कारिन्दा पनि कति राख्नु गाह्रो भयो। एउटा फोटो क्लिक्क पारेपछि कुरो खत्तम।
त्यत्रो भेला होइन, त्यत्रो भेला गरेर, कालो चिया र बिस्कुट खुवाएर चाहिँ नि 3 घन्टासम्म मान्छेलाई त्यो पानीमा झरीमा भिज्दै आउने गराएर हामीले भन्दा अगाडि चाहिँ अग्रवाल गएर फोटो खिचाएपछि हाम्रो काम त सक्यो त, अनि फिनिसै भयो त, गर्ने के?
त्यत्रो भेला अरे। अब तपाईँले चाहिँ नि के अरे हिमाल चुली र कुखुराको सुलीलाई दाँच्न थालेपछि त कुरो मिल्ला त भने मार्साब। अब कहाँको कुरा कहाँ लगेर हिमाल चुली र कुखुराको सुली एकै हो भनिदिने, अनि कहाँबाट मिल्छ कुरो?
मिल्न त मिल्छ।
यस्तो पाराले कसरी हुन्छ? है लक्ष्मी दाई भनिदिनु त के पारा हो यो?
मैले नि पढ्न त डाक्टर साहब शङ्करदेव पढाएको थिएँ, तर मैले आइआइटी भन्यो भने मिल्छ मिल्दैन भन्न त पाइयो नि होइन?
कस्तो रे आइआइटी भर्यो भने रे कस्तो भर्ने भने?
होइन, जस्तै मैले शङ्करदेवमा एमबिए गरेँ मान्नुहोस् होइन, अब इक्जाम्पलै त हो नि होइन। अब मैले शङ्करदेवमा एमबिए गरेँ अनि तर मैले एमबिए गरेँ त आइआइटीबाट हो नि भनेर मैले जम्मैलाई भन्दै हिँडेँ हेर्नुहोस् है।
मान्न त पाइयो।
अब म सत्य भएँ कि असत्य भएँ डाक्टर साहब? यहाँ एउटा कुरो आयो,
त्यो अर्ध सत्य भयो, अर्ध सत्य भयो। तपाईँले एमबिए गरेकै हो, त्यो सत्य हो। अब आइआइटी भन्ने चाहिँ अलिकति सानो असत्य त हो नि।
ए
असत्यको बिउ मिसिया हुनाले त्यसलाई अर्ध सत्य भन्नु पर्यो कि कसो?
यहाँ एउटा कुरो आएर मैले सोधेको भनेपछि एमबिए गरेको हो भने चाहिँ
यहाँ अर्को कुरो नि आज अर्को कुरो नि आयो। आज डाक्टर साहबले पनि के सगुन हानेकै हो त भाउजू माइत गएको बेला भन्ने कुरो आयो।
के को अब हामी त सँगै बसेर सगुन हान्ने पो हो, क्लब हाउसमा पो बोल्नुहुन्न भने त सगुन त सँगै बसेर हान्नु पाइहालिन्छ नि।
फेरि डाक्टर साहबहरूको त त्यो उनै नभइकन त कार्यक्रम फङ्सनै सुरु हुन्न कमल सर,
ए आज त
अनि
त्यो चाहिँ हो।
रहेछ, आज अग्रवाललाई प्रधानमन्त्रीले के भनेको थाहा छ? ती अरू मेरा लठाइतहरूले सकेनन्, अब भाइ तिम्रो भरोसा केक कटाउने तिमी नै हो भनेर धाप मारेर पठाए अरे।
त्यही त।
त्यो फोटो हेर्दा त त्यस्तै देखिन्छ रमिताजी।
अनि यो यस्तो तात्तातो फुटो चाहिँ मेरो लाइनमा चाहिँ कहीँ आउँदैन भने मलाई सबले ब्लक गरेको छन् कि क्या हो। न अग्रवाल भाइजीको आउँछ,
मैले नि त्यो त अन्त स्क्रिनसट हेरेँ, खोइ मलाई म नि ब्लकमै परेछु कि,
न कहाँको आउँछ, न ट्याङ्कीजीको आउँछ यार, मलाई कसैको आउँदैन यार। बर्बाद पारे सबले मलाई ब्लक गरेको छन् कि क्या हो।
तर रहेछ त बुढा ब्लक त गरेको छैन फेरि।
किन आउँदैन मलाई? न डन माट्सापको आउँछ, न भट्टराई माट्सापको चाहिँ आउँछ है। भट्टराई माट्सापको चाहिँ 5-5 मिनटमा मिलिक्क मिलिक्क आउँछ।
तपाईँले फलो गर्नु भएको छैन, फलो गर्नु भएको छैन होला नि त त्यसो।
दिपेन दाइले त्यो फोटो हाल्नु छैन हाम्रो, कहाँ हाले फेरि, कसरी आयो? दिपेन दाइको फेसबुकमा छैन फेरि त्यो, कुन चाहिँ पेज बनायो अर्को फेरि? यो 75,000 फलोवर भएकोमा छैन।
ए दिपेन्द्र दाइले हटाइसक्यो रे त्यो 3 वर्ष अगाडिको फोटो रे नेपाली दाइ, अब नयाँ फोटो भोलि आउँदैछ रे, भोलि जाने हो रे, कुरो बुझ्नु भएन।
ए त्यही त, खोइ फेसबुकमा देखिन।
अनि तपाईँहरू हाम्रो भीष्मराज ढुङ्गानाले त्यत्रो उहिले सिकाए होइन, त्यो के जातिको चाहिँ नि गोल्डन सेयर लियो भन्दाखेरि ट्याक्क लाएर चाहिँ हाम्रो पम्फा भाउजूको फोटो, नारायण काजी सरको फोटो हालेर चाहिँ मलाई कारवाही गर्नुहोस् है, म त
भनेपछि यो पालि नि फेरि सफल भयो मान्छेलाई झुक्क्याउन। हाम्रो के डाक्टर साहबले के भन्दै हुनुहुन्छ, मैले रोकिहालेँ। हजुर डाक्टर साहब कन्टिन्यू।
होइन, योजनाबद्ध काम गर्ने मान्छे सफल हुन्छ नि। कस्तो कुरा बुझ्नु तपाईँहरू? हामी पो जस्तो हो, योजना न योजना, त्यसै योजनाबद्ध मान्छे त सफल हुनुपर्छ नि। कस्तो बल्ल त्यहाँ ल हेर
एउटा कालीमाटी एउटाले अफिस खोलेर 3 चोटि सलाम गरेर मात्रै भित्र जाने व्यवस्था गरेको थियो, पछि महाको ठग रहेछ।
के रहेछ अरे पछि?
होइन,
मान्छे पुरै ठग रहेछ होइन। अफिस कस्तो खोलेको भन्दाखेरि गेटबाट भित्र छिरेपछि अनि 3 पटक ढोका बाहिर सलाम हान्नु पर्ने त्यसलाई, अनि बल्ल भित्र छिर्न पाउने। भित्र जाँदाखेरि उपराष्ट्रपति राष्ट्रपतिसँग फोटो खिचेको सबै फोटोहरू भित्ता भित्तामा होइन, भरे सबै नक्कली रहेछ कि,
ए बा,
फोटोसप गरेछ कि क्या?
अफिसै नक्कली, नन रजिस्टर। अब फोटोसप त फोटोसोटो खिच्न त कहाँ कहाँ खिच्न भ्याएको थियो होला, अब सबै गरेर त्यति गरेर अफिस चलाएर चाहिँ मान्छे ठगिरहेको कि। त्यो गजब गजबको चाहिँ आएको थियो नि स्टोरी एउटा।
लु अब अस्तिको भेटघाट चाहिँ अलि जन्ते बाख्रा खाए जस्तो भयो है।
कहाँ खाइयो जन्ती बाख्रा भन्यो, त्यो चिया खाएर नि जन्ती बाख्रा खाए हुन्छ?
दरखाने हो भने
त्यो त केटीहरू जाँदाखेरि पाएको पहिलोचोटि त्यो ल्याएर दिएको गिलास कालो चिया हो डाक्टर साहब। त्यसपछि त्यो खाम बाँकी छ, त्यसपछि त्यहाँ दिनको मिष्टान्न बाँकी छ, अनि त त्यहाँ जन्ती बाख्रा त कहाँ कहाँ हो डाक्टर साहब, कति टाढा छ टाढा छ, अहिले सकेर हुन्छ जन्ती बाख्रा।
ए भनेपछि त्यो बिहेको निम्तो गाउँघरतिर सुपारीको कुड्को दिन्थे, त्यस्तो मात्रै भयो हो।
त्यो पुड्को मात्रै हो, त्यो त पुड्को मात्रै।
सुपारीको कुड्को दिएर लु है आउनुहोस् चुले निम्तो भने भन्थ्यो कि भन्थेन नि तपाईँ गाउँतिर?
बस बस बस, मुख्य कुरो महत्त्वपूर्ण बाँकी नै छ, कहाँ अहिले सकिन्छ।
त्यो गरौँ न त, गरौँ दर खाम। अनि दर भन्ने बित्तिकै
अब हजुरहरू हुनुहुन्छ हेर्नुहोस्, हामीलाई त हजुरले ल आइजा केटा भन्नुहोस्, छुट्टीको दिन पारिदिनुहोस्, शुक्रबार त शनिबार हामी हेर्नुहोस् जोली बाँधेर आउँछौँ, सिरिप्प खान्छौँ, तेरो भागा यति पऱ्यो भन्नुहोस्, पर्या बेहोर्छौँ, अनि आफ्नो भागको बेहोर्ने, सबै त बेहोर्न सकिन्न हेर्नुहोस् होइन। अब संस्था भर्खर दर्तै भएन, अब संस्थामा पैसा छैन होइन, संस्थालाई सबै गर्नु त कुरो भएन।
होइन,
अब घिउ दिएर आएछ भने त
त्यस्तो आओ साथी हो भन्यो भने त कहाँ पैसा तिराउनु भयो त? भोलि मलाई फेरि ट्रोल बनाएर पक्लकै पारिहाल्छन् नि। त्यस्तो त म गराउने।
होइन। अब त्यसरी डाक्टर साहब भर्खर नयाँ संस्था छ, अलिक पुरानो भएको भए त केही थिएन, हामी खुवाउनुहोस् डाक्टर साहब भन्थ्यौँ होइन। तैपनि
ए
तर त्यो त यस्तो आइडिया जान्नुपर्छ डाक्टर साहब।
आम्दानी छ भने त हामीले त्यही
यस्तो हो, तपाईँले भित्र छिर्दा मैले पहिला पनि भनेको छु, एउटाले चाहिँ चिडियाखाना मान्छे टिकट काटेर जानु भन्नु मान्दै मानेनन्। अनि भित्र सबैलाई निःशुल्क टिकट भित्र छिराएपछि अनि भित्र गएर चाहिँ नि बाघ छोडिदिएछ, गेट बन्द गरिदिएछ। अनि बाहिर निक्लनु पऱ्यो भने 500 भनेको सबैले 500तिर बाहिर निक्ल्यो। अब तपाईँले पनि पहिला फ्रीमा भनेर भित्र बोलाउनुहोस्, गेट लगाइदिनुहोस्, त्यसपछि पुष्टकारी र घिउ नलगेसम्म बाहिर जान पाउनु, कसरी जान्छ लु गोली हान्नु भनेर लगाइदिनु त, फ्याट फ्याट उठिहाल्छ।
सही सही कुरा होइन। अनि घिउको मूल्य बढाइदिने, अनि सबैभन्दा धेरै पैसा उठ्छ।
सबैभन्दा धेरै पैसा उठ्छ त्यसो भए।
अनि अर्कोपल्टदेखि त यहाँ क्लब हाउसमा आयो भने बन्टुलाई भन्दा 4 गुणा गाली गरेर अनि ए सबै मेरा दुश्मन लागेका छन् कि जस्तो लागेको छ मलाई यो सल्लाह
डाक्टर साहब,
डाक्टर साहब एउटा जिज्ञासा आएछ हेर्नुहोस् होइन।
दिने
घिउको प्रसङ्ग मैले थोरै जोड्न चाहेँ है।
अब
घिउको प्रसङ्ग नेपाल दाइ एकै मिनट, घिउको प्रसङ्ग मैले थोरै जोड्न चाहेँ। डाक्टर साहबले पोहोर साल चाहिँ दुईचोटि तिनचोटि घिउ पठाइदिनु भयो बुटोलमा, आमालाई लग्यो भने सघाएँ, अलिकति ध्वाँस पनि लाएँ। देख्नुभयो बजै, हाम्रो कम्पनीले चाहिँ घिउ पठाउनु थाल्यो, किन पाल्नु पऱ्यो भैँसी भनेर पनि गफ लाएँ। त्यसपछि केशव सरले पठाउनु छोड्नुभयो। अहिले घर जाँदाखेरि के हो तेरो कम्पनी डुब्यो, खुब लगाइतिस् नि, खुब खान्छु भन्थिस् नि भन्दै आमाले नै टोक्छिन् गाउँ जाँदा। अब यो मेरो टोकाइलाई अलिकति कम गराउनु पर्यो डाक्टर साहब।
तपाईँले अनि
हजुर
मैले दुईचोटि घिउ गर्दा तपाईँले भुइँसी फिर्ता गर्दै अनि राम।
अब मलाई घिउ चाहिन्न भनेर मैले फुइँ लगाइहालेँ। यो त फागुन महिनाको माघ महिनाको भन्दै आएको थियो, तर कतिखेर आउँदाखेरि चैत पुरे, वैशाख पुरे, जेठ पुरे, असार आउँदै आउन्न। यो त अलि गाह्रो भयो डाक्टर साहब, हरेक महिना पठाउनु पर्यो।
अब झ्याप्प लाएर बुटोलतिर मगाउन 200-500 किलो कहाँ तपाईँहरू पनि अस्ति पोखरामा गएर बल्ल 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 बलै बलै 100-150 किलो महिनाको बलै बलै गरेर आएको छन्। बटौलीकाहरू सुतेर बसेका छन्, काँटो हुन्छ यस्तो पाराले हुन्छ कहीँ?
बटौलीमा वास्तवमा घिउ मगाएन होइन डाक्टर साहब?
उठौँ जागौँ, उठौँ जागौँ घिउ बेचौँ, के पारा हो यो?
भटौलीमा गर्मी हुन्छ अरे क्या डाक्टर साहब, यो गर्मीले अलि पेट खराब गर्छ अरे, त्यही भएर होला।
ठिक हो। तर म त समस्यामै छु है डाक्टर साहब, म समस्यामै छु, यसो सुटुक्क पठाउनु पऱ्यो बेला बेलामा।
अनि सुटुक्क पठाइदिने, अनि त्यो कताबाट के गिफ्ट पठाइदिने फेरि
हो, यो महिना महिनामा के हामीलाई डिभिडेन्ड नभए पनि हुन्छ, तर महिना महिनामा चाहिँ पठाउनु पर्यो।
मारो। ए बा
मलाई त महिना पर्दैन डाक्टर साहब, 6 महिना एउटा पठायो नि म नाइ भन्दिनँ है।
सेयर होल्डर होइन होइन,
त्यही त सेयर होल्डर होइन, 6 महिना धन्यवाद भन्छ।
यो सेयर होल्डर नभएकाले मगाउन पाइन्छ पाइन्न केशव सर?
पाइन्छ किन नपाइन्छ,
ज्ञान नपाउनु हो, पाइन्छ नि,
100 रुपियाँ मात्रै महँगो हो, सेयर होल्डरमा 100 रुपियाँ सस्तो पर्छ।
भनेपछि यो आधिकारिक वेबसाइटबाट मगाउने हो कि कसो?
के घिउ चाहियो भन्नु न, ल्याइदिइहाल्छ
वेबसाइटबाट पनि पाइन्छ, सबै साइटबाट पाइन्छ।
डाइरेक्ट भैँसीसँग मगाए नि हुन्छ, डाइरेक्ट भैँसीसँग मगाए नि हुन्छ।
अनलाइनमा सब।
भैँसी त यही जति पनि छन् कि कमल सर, गुल्मीतिर आउँछन् टिनका टिन
हो त नि।
त्यो भैँसी नै पढ्या हुँदैन नि त, यताबाट आएको पढ्या भैँसी पर्छ हेर्नुहोस्, शेयर बजार पढ्या हुँदैन त्यो।
एकजना स्याङ्जाका साथीलाई लुन हो, तपाईँले स्याङ्जा बटौली पाल्पा कभर गर्नु पर्यो भने साथी रहेछन् मदिराका ठेकदार।
त्यताको।
अब मदिराका ठेकदारलाई घिउ बेच्न लाएर त्यो कलिजुगको
डाक्टर साहबले डिस्ट्रिब्युसन पढ्नु भएको छ डाक्टर साहब, अनि हजुर किन यसरी हकानिएको? त डिस्ट्रिब्युसन पढेकै यो, अब त्यत्रो पढाए, अब अर्थशास्त्र पढाए मान्छे होइन, मार्केटिङ डिस्ट्रिब्युसन त हजुरलाई पक्कै थाहा छ।
कहाँ
अनि म घिउलाई र रौसिया मिसाइदिए त सिद्धिगयो नि।
थाहा छ नि।
अनि त्यसपछि
कहाँ उहाँले भन्नुभयो मेरो रक्सीका ए सब ऊ छन्, मेरो रक्सीको गाडी जाँदाखेरि त्यो घिउ त म रक्सीसँगै राखेर पठाइदिन्छु भन्नुभयो। बरा उहाँलाई कसैले सहयोग गरेनन् कि के गरेनन्, के भयो के भयो डिमान्डै आएन भने
च्यानलै अर्कै हुन्छ नि डाक्टर साहब, त्यो च्यानल नै जुन रक्सी बेच्ने च्यानल र त्यो तपाईँको एफएमसिजी बेच्ने च्यानल त बिल्कुल फरक पर्छ कि त्यो। हजुर त थाहा पाउनु।
कहाँ मेरो साथीहरूको सबै यहाँ
घिउ के अरे रक्सी बेच्ने गाडीमा घिउ हालेर बेच्न त सायद वाणिज्य विभागले पनि दिन्न होला है, यो चाहिँ बुझौँ।
त्यसो होइन के,
त्यतातिर भन्दा पनि च्यानलै रङ भयो नि, रङ च्यानल सेलेक्सन भनेको त त्यो त
मेरो साथीहरूको चाहिँ नि एकदम चाहिँ नि घिउको यो उसको डिलर छ। ए तिनीहरूले जहाँ जहाँ भन्छन् म त्यहीँ पठाइदिन्छु, भाडा नि पर्दैन तिमीहरूलाई भने। बिचरा उहाँले त राम्रै भने नि। अब भिसिटिएस गरेर त लान पाइन्छ होला नि।
होइन। लान त घिउले घिउ र रक्सी पिसाएर लान पनि फरक परेन, अलग अलग राखेर लाँदाखेरि पार्टिसन गरेर।
त्यो के
तर के हो भने जुन च्यानलबाट जानुपर्ने त्यो च्यानलभन्दा बाहिर गएपछि त अनि कसरी काम भोलि गएर त्यस्तो रेगुलर त
त्यो उहाँले संयोजन गरिदिए उहाँले मान्छे पो उहाँ मदिरा व्यापारी त, अनि मदिरा व्यापारीको साथी घिउ व्यापारी हुन्न त भने हुन्छ नि।
हुन सक्छ, नहुने त होइन।
अनि त्यसो गरे आएन।
तर हजुरको बिजनेस, हजुरको सेल्स चाहिँ हुन्छ डाक्टर साहब, त्यसमा बिजनेस चाहिँ हुँदैन कि। सेल्स चाहिँ हुन्छ तर बिजनेस हुँदैन। मैले त्यति मात्रै भन्न खोजेको।
त्यो त बिल्कुल ठिक हो।
कहिलेकाहीँ म सत्य कुरा नै गर्छु कि डाक्टर साहब, जहिले उचाल्छ पछार्छ भन्नुहुन्छ।
त्यो त यो त युनिभर्सिटीको चाहिँ आइहाल्यो नि कुरा, सत्य कुरा आइगयो नि।
त्यही डाक्टर साहब, तैँले मान्छेलाई उचालेर पछार्छ, डार्क ह्युमर गर्छस् भन्नुहुन्छ। म सत्य कुरा बोलेको कसरी मान्छे बुझ्दैन होइन। अनि जान्ने भइहाल्यो।
ए म सुँगेर थाहा पाउँछु, अहिले भर्खर गरेको कुरा 100% सत्य कुरा हो। शाश्वत सत्य भनिदिनु हुन्छ यसलाई। सत्य मात्रै होइन, शाश्वत सत्य कुरा गरे हो।
म यहाँ लगभग लगभग कति वर्ष भने लगभग 24-25 वर्षदेखि म यही पेसामा छु। अनि यही पेसामा भएको मान्छे अस्ति एकचोटि प्रकाश सरसँग मेरो परियालो हेर्नुहोस्, तँलाई के थाहा छ अब चक्लेट बेचेर भन्नुभयो। जुन चिज म विगत 24-25 वर्षदेखि आएको छु, त्यो एउटा फिल्म छ अक्षय कुमारको, के थियो, चाँदनी चौक टु चाइना होइन, त्यो फिल्ममा चाइना, त्यो फिल्ममा उसले आलु काट्ने स्टाइल सानोदेखि गरेको स्टाइल लास्टमा त्यो हु त्यो गुन्डा हु कि के भन्ने गुन्डा थियो त्यो बेला, याद बिर्सेँ कि, त्यसलाई चाहिँ त्यो उसले त्यो अन्तिममा एट्याक गर्न सक्छ होइन, ऊ जित्छ, विजय प्राप्त गर्छ।
चाइना।
त्यस्तो आफूले सानैदेखिबाट गरेको चिजले त अनि मान्छे त्यसमै पिएचडी गरिरहेको हुन्छ, एउटै काम गरिरहेको छ भने होइन सफल हुन्छ भनेर भन्छन्। त्यही भएर मैले गरिरहेको पेसा भएको भएर छुस्स यसो अलिकति जिस्क्याएको।
हो, राजीले राजी पहिला एकदम सिरियस सिकाउनुहुन्थ्यो, अहिले आएर बिग्रिया हो नि तपाईँ। पहिला त
सङ्गत त्यस्तै हो।
तपाईँले कति अच्छा अच्छा कुरा गर्नुभएको थियो त्यो भिसिटिएसको बेलामा, अनि त्यहाँबाट चाहिँ नि त्यहाँबाट त्यो बजेट भाषण आउने बेलामा, पछि चाहिँ नि हार्मोनीको टाँस्ने कुरामा,
स्टिकरको बेलामा।
म ट्याङ्की थिएँ डाक्टर साहब त्यो बेला, म ट्याङ्कीजी जस्तो थिएँ म त्यो बेला, ट्याङ्कीजी जस्तो थिएँ।
एक्जिमको ट्याङ एक्जिमको टाँस्ने बेलामा कति राम्रो राम्रो कुरा गरे मान्छे। यो फ्याट अर्थ राजनीति त्यो चलाए पछाडि मान्छे फ्याट्टै बिग्रेछन् भने।
बिग्रियो डाक्टर साहब, एकदम सही कुरा। म त्यो बेला मैले अहिले ट्याङ्कीजीलाई चाहिँ म आफ्नै अनुहार पाउँछु कि त्यो बेलाको म 1-2 वर्ष 3 वर्ष अगाडिको म यसो हेर्छु वास्तवमा ट्याङ्कीजी कुन बाटोमा हुनुहुन्छ, म त्यही बाटोमा थिएँ, म बिग्रेर म यस्तो बाटोमा आइपुगेँ, ट्याङ्कीजी सही बाटोमा हुनुहुन्छ जस्तो लाग्छ कि डाक्टर साहब। त्यही भएर म ट्याङ्कीजीलाई चाहिँ उच्च सम्मान दिएको कारण त्यो भएर पनि हो क्या, कुनै बेलाको म हो नि ट्याङ्कीजी भनेको त, कुनै दुई मतै छ।
हो हो हो, पक्का हो।
कुनै बेलाको सिप्रो।
म आफै भने अर्कोलाई किन दोष दिनु, म आफै छु ट्याङ्कीजी। ट्याङ्कीजी जस्तो किसिमले प्रष्ट वक्ता हुनुहुन्छ, कुनै बेला म त्यस्तै थिएँ, बिस्तारै बिस्तारै म साथीहरूको सँग हुँदै गयो, उही त हो नि, भेडासँग गरेँ भेडो, माउरीसँग गरेँ म चाकामा, अब त्यो झिँगासँग गरेँ नि फोहोरा, अब म कस्तासँग गरेको छु अब तपाईँहरू आफै बुझ्नुहोस्। हेर्नुहोस्
अनि तपाईँ यसो भनेर आफ्नो टिआरपी आफै घटाउने, ए हाम्रा सङ्गतले बिग्रियो भने भोलिबाट
होइन, म मौरीको सङ्गत गरेँ नि हुनसक्छ डाक्टर साहब, के थाहा, म मौरीको सङ्गत गरिरहेको छु कि के थाहा, हजुरले हेर्नुहोस् त।
अनि म बिग्रिएँ भने नि मौरीको सङ्गत भनेर कसले पत्याउला?
होइन, त्यो त बिग्रे नबिग्रे त अब अरूले भन्ने हो, आफूले आफूलाई त भन्न सकिन्न। हेर्नुहोस्, अब इक्जाम भनेको अरूले हो, त्यो अब अरूले इक्जाम दिँदाखेरि म कोसँग सङ्गतमा छु भन्ने कुरो त अरूले भन्ने नि डाक्टर साहब, म आफै मौरीसँग छु हुन सक्छु भन्ने अनुमान गर्न सकिन्छ है।
ए ए सच्यायो सच्यायो केटोले।
आज छोरीले रिजल्ट थियो, स्कुल जानु गयो, मेरो त 4 GPA आउँछ ड्याडी भनेर बाबु नानी दुईजनाले भन्यो। ल 4 GPA हो भने तिमीहरू जे जे भन्छौ आज 24 घन्टा तिमीहरूले जे जे भनेको त्यही 12 घन्टालाई भनौँ न, आज शनिबारको दिनलाई जे भन्छौ त्यही भनेको। एउटाले 3.92 ल्याएछ, एउटाले 3.96 ल्याएछ। ल हेर्नुहोस् है, अब 4 त आइपुगेन।
ल हेर्नुहोस्, ओहो।
ल ल हेर केटकेटी हो, तिमीहरूले 4 भनेको थियो पाएनौ, तैपनि म तिमीलाई आज मिठो कुरा चाहिँ खुवाउँछु भनेर खानेकुरा चाहिँ मिठो खुवाएँ, घुम्न लिएर गइनँ। हेर्नु त्यस्तै हो नि त, अब कन्फिडेन्स हुनु भयो भने हो, उनीहरूलाई कन्फिडेन्स थियो, बिचरा रिजल्ट आइदिएन, तै पनि अलिअलि कुरा
त्यो
ए एउटा फेरि त्यो तपाईँले मिठो खायो भने कि त्यो एउटा जेरी किनेर खुवाउनु भयो, त्यति त होला नि।
गरियो। जेरी जेरी होइन, त्यसलाई चाहिँ रसभरी भन्छ रमिताजी, जेरी चाहिँ होइन, जेरी चाहिँ खुवाइएन, रसभरी खुवाइयो, रसभरी र अनि अरू त्यो शनिबारी
अँ मेरो मेरो एउटा साथीको जस्तो होला नि फेरि।
छोराछोरीलाई एउटा यत्रो
गगन थापा पकाइयो, गगन थापा पकाइयो, गगन थापा र
3.96 ल्याउने छोराछोरीलाई, 3.96 ल्याउने छोराछोरीलाई एउटा रसरी खुवाएर टार्ने भनेपछि त्यो सम्पत्ति कमाएको के काम लाग्यो?
होइन यस्तो भयो, यस्तो जेठो बुढोको चामलमा झैँ झानेर घिउ, छेउमा गुन्द्रुकको तरकारी, जिस्काउँदै गरेको टमाटरको अचार, र यतापट्टि थोरै पनिर र केराउको तरकारी, अनि यतापट्टि एउटा आलु भुजियाले यसो हेर्दै थियो चियाएर, अनि छेउमा गगन थापा यसरी हेर्दै हुनुहुन्थ्यो, टक्क मिलेको नुन, अनि त्यसपछि छेउमा चाहिँ उता चितवनको कुखुरा होइन, सँगै सबै सम्मिश्रण थियो।
फिनिसै।
अनि जेरी, त्यो जेरी बनायो त्यो के अरे रसभरी चाहिँ अनि कचौराबाट र दही र रसभरीले हेर्दै थियो, के अरे दही र त्यो रसभरीले हेर्दै थियो। अनि यी सबै चिजहरू व्यवस्थापन खास गरेको हो आज।
ओ कति वर्णन गरे, भोक लाग्यो है यस्तो वर्णन गरेर यार।
होइन, पोहोरको दसैँमा ठ्याक्कै भन्नुभएको थियो, ठ्याक्कै कति 11 महिना भयो क्यारे।
हो हो, जुधौँ जुधौँ, अब तपाईँहरू दुईजना जुध्न त बाँकी छ।
खास वर्षमा एकचोटि, वर्षमा एकचोटि हो डाक्टर साहब मेरो यस्तरी परिकार खाने। पहिला अघि भने नि मैले तपाईँलाई होइन, परेवाको मासु है सानो हुँदाखेरि, अब मासु त मैले भनिहालेँ तपाईँलाई कहानी, माई पुज्दाखेरि भनेको जेठमा होइन, अनि अर्को भनेको दसैँमा, वर्षमा दुईचोटि खायो भने त्यस्तै गरी हुर्केको। अब तरकारीका नाममा त घिरौँलो र त्यो के अरे बिर्सिने बानी साह्रै खराब, त्यो कर्कलो होइन, घिरौँला र कर्कलाले तरकारी जिन्दगी सिद्धियो, आदि आदि वर्ष त यसै जान्थ्यो हेर्नुहोस्।
चिचिने
अनि त्यसरी हुर्कियो। अब अहिले त अब हेर्नुहोस् त्यो बगाएर कहाँ गयो, ए पाट्टा यतापट्टि हाल भनौँ हुन्छ, पैसा चाहिँ कमाउनु पऱ्यो, पैसा कमाउनु चाहिँ गाह्रो छ, अप्ठ्यारा फला त्यो ठाउँमा फल्या फर्सी जस्तो पैसा। अनि त्यही भएर कहिले काहीँ यसो
मान्छे थर्काउनलाई त धेरै कुरा चाहिँदैन होइन, होइन रमिता सर, के अरे नेपाली सर, मान्छे थर्काउन अब आजभोलि धेरै कुरा इस्यु नै चाहिँदो रहेछ। भाउजूलाई राम्रोसित नमस्ते गर्नु भने थर्र काम्दो रहेछ। अहिले भाउजूलाई नमस्ते एउटाले के गरेको थियो, यहाँ समय हल्लिन थाले। यस्तो पनि के हो पारा, दसैँसम्म सरकार ढल्छ भन्न थालिसक्यो।
हल्ले हल्ले अँ भनिसक्यो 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 तपाईँले भनेपछि भाउजूहरू तगडा छन् अहिले, उहाँ घर झगडै पारिसकेको छ।
अँ, यहाँ त कमेन्ट आएछ, यत्रो धेरै शब्द खर्च नगर्नु रे, सिधै थकाली भन्नु रे मास्टर साहबले। तपाईँले अघि भनेको ठ्याक्कै
अनि भरे खाएको भएर थकाली भएर पौडेल नि भयो, थकाली भएर पौडेल नि भयो होइन।
सिधै थकाली भन्नु रे, यत्रो धेरै शब्द खर्च नगर्नु रे।
होइन अब यसलाई अब थकालीले थकाली कहाँ पकाएर खाए थकाली भयो डाक्टर साहब होइन, यो त हाम्रो घरमा पाकेको हो नि, अब हाम्रो घरमा चाहिँ थकाली भन्न मिलेन, अनि त्यो पौडेली भन्नु पर्यो
काली मात्रै भन्न सकियो, अब भाउजू कस्तो हुनुहुन्छ थाहा छैन, कालीसम्म भन्न सकिएला।
होइन। उहाँ सेमी व्हाइट हुनुहुन्छ, उहाँ सेमी व्हाइट हुनुहुन्छ,
भनेपछि कालीभन्दा फरक परेन, सेमी व्हाइटमा त कालो नि मिसिया भयो नि।
होइन गाउँ गोरी भन्छन् डाक्टर साहब, गाउँ गोरी भन्छ, मभन्दा चाहिँ गोरी नै हुनुहुन्छ, यति भन्नु न, मभन्दा चाहिँ गोरी नै हुनुहुन्छ।
गहुँ गोरी। है।
त्यो रिसाएका बेलामा मात्रै अलिअलि काली देखिने, नत्र त त्यस्तो गोरी
ल हेर्नुहोस् यहाँ, ट्याङ्की भनेको को हो रे, कस्तो भर्खर जोइन गरे हो, नर्सरीतिरको मान्छेले सोध्नु भएछ यहाँ ट्याङ्की भने को हो रे।
होइन। नयाँ भर्खर आउन सक्नुहुन्छ नि, भर्खरै आउनुभएको
त्यही त, मार्छ साहब नर्सरीको विद्यार्थी जस्तो लाग्यो
हो।
राजु सर, तपाईँ त्यो ट्याङ्कीसँग कुरा हुन्छ भने त्यो स्ट्याटस चाहिँ अलिक कम लेख्दिनँ भन्नु न। अब त्यो हल्का हल्का सरसँग ट्याङ्की सरको स्ट्याटस पढ्दा पढ्दै मेरो
होइन आमै, म त ट्याङ्की सरको स्ट्याटसले त म एकदमै प्रभावित छु हेर्नु।
समय सबै गयो, समय सबै गयो।
है। काका चन्द्रमामा हो कि क्या हो?
होइन ट्याङ्की सरको स्ट्याटस त म दिनभरि हेरेर बस्छु, कहाँ कम गर्ने, त्यस्तो राम्रो स्ट्याटस छ।
यो वेब त चन्द्रमातिरबाटै आए जस्तो आउँछ त, के भएको, चन्द्रमातिरबाट हो?
होइन उहाँ विदेश हुनुहुन्छ काम गर्दै गर्दै।
हजुर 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 केशव सर।
ए नजिक हाम्रो लागि त चन्द्रमा सँगसँगै सँगसँगै जस्तो, त्यसो भए त विदेश हो नि त।
डाक्टर साहब अनि मैले एउटा फेसबुकमा भिडियो सेयर गरेको थिएँ, कतै कतै भेटाएँ होइन, त्यहाँ चाहिँ मैले केही लेखिनँ, that's called trading भनेर लेखेँ होइन। अब यस्तो चाहिँ मिलाएर लेखेँ होला, अङ्ग्रेजी त अहिले भने होइन, त्यहाँ चाहिँ के लेखेँ थाहा छैन, मैले सेयर गरेको थिएँ अघि, मलाई काइदा लाग्यो होइन, यसो कतै पठाउनु पर्यो, यहाँ साथीहरू हाँसेछ, इट्स मैले के लेखेको छु भने it's called trading भनेर लेखेँ होइन, तर गजब रहेछ त्यो भिडियो। तपाईँलाई कस्तो लाग्छ अब त कतैतिर पढ हेर्नुहुन्छ भने, हामी एकजना विमल पोखरेल भन्ने साथीलाई
मैले राजु सर, मैले हेरिसकेँ, त्यो गजबको लाग्यो, त्यो खत्रै तरिकाले गरेछ त्यो चाहिँ।
यसलाई चाहिँ ट्रेडिङ भन्छन् रे होइन।
त्यो कतातिर छ के छ खोज्न अब
त्यो हामी सानसाना केटा।
म हजुरलाई कतै
प्याट्ट पठाइदिनु भने हेरौँला।
म यता लिङ्क पठाइदिन्छु डाक्टर साहबलाई, यो ट्रेडिङ चाहिँ यस्तालाई भन्छन् भन्थे।
हस्।
फेरि भेटिनँ डाक्टर साहबलाई फेरि वाट्सएपमा, अस्ति मैले त पठाएको थिएँ मासि त,
राजु सर, त्यसको दाँत चाहिँ रह्यो कि रहेन भन्ने कुरो भयो कि त्यो बच्चाको।
मलाई त लाग्दैन रह्यो होला, ल लाग्दैन मलाई रह्यो होला, मैले एनसेलबाट पठाएको जस्तो छ, मैले पहिला त मेसेन्जरमै हाल्छु ल, हाम्रो एला दरबारको मेसेन्जर कहाँ छ?
मेरो कम्मर खुकुरी कुन होसो लए जस्तो कुरो नगर्नु।
माथि नै लिङ्क गरिदिनु न राजु सर।
एला दरबारको च्याटमा राखिदिएँ मैले होइन, गएन क्या हो। अनि त्यो यहाँ एला दरबारको च्याट खोल्दा बित्तिकै मैले यहाँ देखेँ हाम्रो सन्दीप सरको त्यो इन्टरभ्यू, म सन्दीप चौधरी सरको, त्यहाँ उहाँले भन्नुभएको छ डाक्टर साहब के भन्नुभएको छ भने अहिले चाहिँ पछिल्लो पटकको यो बजारको विषयमा कुरा गर्दाखेरि चाहिँ अहिले किन्ने मान्छेलाई पनि तनाव छ अरे, बेच्ने मान्छेलाई पनि तनाव छ अरे, हेर्ने मान्छेलाई पनि तनाव छ अरे। डाक्टर साहब के भने यो त मैले ठ्याक्कै बुझिनँ, के भन्न खोजे हो खास?
खोइ अब त्यो खालमा बस्ने मान्छेलाई च्याखे थाप्लाई पनि तनाव, मा के अरे दाउ हान्नेलाई पनि तनाव, अनि त्यो दर्शकलाई पनि तनाव हुन्छ। त्यस्तै हो कि के, नत्र त्यस्तो हुन्छ नि। च्याखे थाप्नेलाई नि मेरो दाउ नपर्ला भनेर तनाव, मारा त्यो मार्रा भन्नेलाई पनि आफ्नो नपर्ला भने तनाव, हेर्ने मान्छेलाई कुन मुलाको सागले पैसा जित्ला भन्ने तनाव, फेरि त्यस्तै हुन्छ नि कहिलेकाहीँ, हुन्न? त्यस्तै त्यस्तै होला कि भन्ने हामीलाई लागिरह, अब त थाहा छैन अरू कुरो त।
सिन्धुलीको बेलटार स्थित सुनकोसीमा खसेको जीप भेटियो, भदौ 8।
त्यो गोलन्जरै भन्ने ठाउँमा ड्याम्मै खसेछ, त्यो फेरि हाम्रो घिउ फ्याक्ट्री भएको गाउँ गाविस हो। लक्ष्मी दाईको पनि गाविस त्यतै हो, कता लक्ष्मी दाईकोमा खस्यो भनेर यहाँ कता आएको थिएँ, देखाएको थिएँ। लक्ष्मी दाई नि त्यतैको हो।
उतैतिर
त्यो पारा त उस्तै उस्तै छ बुढाको, त्यसरी मिल्दो रहेछ।
त्यो। अनि हजुरको घिउ पोखियो क्या डाक्टर साहब? चिप्लो जस्तो छ यो के हो खास?
घिउ पोख्यो, चिप्लो छ, कता चिप्लो?
गोताखोर त पुरै अहिले राति पनि गोताखोरै परिचालन गरिरहेको छ। त्यो फोटो त रातिको छ।
अब त्यहाँ हिउँदा बेला त सुनकोसीमा खस्या त्यो के सिटिभिटीको स्कोर्पियो नभेटेर चारवटा डोजर लाएर खोलै फर्काएर भेट्यो। अब अहिलेको बर्खायामको सुनकोसीमा ए गाडी चाहिँ भेट्यो, मान्छे चाहिँ भेटेन अरे।
अहिले गाडी चाहिँ भेटिसक्यो अरे, गाडी भेटिसक्यो अरे, मान्छे मात्रै भेटेन। गाडी चाहिँ गाडी भेटिसक्यो अरे।
त्यो बाटो म त हिँडेको छैन, अलि उता म गएको भने ग्वालटारसम्म हो, ग्वालटारभन्दा अलि उता हो जस्तो लाग्यो मलाई। त्यो गोलन्जर गाविस भने त त्यही नै हो, त्यहाँभन्दा उता काटेपछि त फेरि अरू अरू कता कता पुगिन्छ।
त्यो यहाँ एउटा भिडियो आइपुग्यो प्याट्ट सही बात है भनेर हाम्रो मेरै नाम गरे हाम्रा पोखरेली साथीले लेख्नुभएछ, स्ट्याटस लेख्नुभएछ, एउटा भिडियो सेयर गर्नुभएको छ उहाँले।
हलेसीमा
त्यो मुसालाई हामीले त्यो चिप्किने गरी एउटा गम पाउँछ नि डाक्टर साहब, मुसालाई त्यो मार्ने चाहिँ होइन, समात्ने चाहिँ, त्यो त्यही गम लागेको मुसा जस्तै हुन्छ अरे लगानीकर्ता पनि भनेर भिडियो सेयर गर्नुभएको छ।
त्यो खुट्टा
सेयर बजारमा लागेको कि त्यस्तो हो र डाक्टर साहब? यो सेयर बजारमा लागेपछि मान्छे अन्त जानै नखोज्ने, त्यहीँ टाँसिरहने यस्तो हुन्छ?
धेरैलाई चाहिँ त्यस्तो हुन्छ, धेरैलाई त्यस्तो हुन्छ। अनि ट्रेडरहरू घैँटे भयो भने कमाउँछन्, अनि मुसा जस्तो चप्किराख्यो भने चाहिँ गुमाउँछन्।
मुसा जस्तै भयो भने कमाउँछन्,
तास खेल मुसा जस्तो भयो भने गुमाउँछन् ट्रेडरहरू चाहिँ।
गुमाउँछन्।
इन्भेस्टरहरू चाहिँ मुसा जस्तो भएर चप्किराख्यो भने कमाउँछन्। इन्भेस्टर र ट्रेडरको रणनीति ठ्याक्क उल्टो उल्टो हुन्छ नि त। ट्रेडरहरू चाहिँ ठ्याक्क तास खेल्दा खेल्दै त्यो हात लागेको बेलामा ट्याक्क प्याट्ट पुट्ट जिते पछाडि मेरो घरमा बुढीले भात खान बोलाइ भनेर चुरुक्क उठेर हिँड्छन् नि, त्यस्तै घैँटे टाइपको त्यस्तोले कमाउँछन् ट्रेडरले चाहिँ।
त्यो 95%ले गुमाउँछ, 5%ले कमाउँछ भनेको चाहिँ इन्भेस्टरलाई भने हो कि ट्रेडरलाई भने हो डाक्टर साहब, कि दुइटैलाई भने हो?
होइन, त्यो ट्रेडरले भने हो। इन्भेस्टरले त ठ्याक्क उल्टो। ट्रेडर र इन्भेस्टरको दुइटै उल्टो गरेर गर्नु न। इन्भेस्टरले चाहिँ 95%ले कमाउँछ लङ टर्ममा। हाम्रो ट्याङ्की सरले भन्नुहुन्छ नि ठुलो टाइम फ्रेममा भनेर। ए ट्याङ्की सरले होइन, जय, हाम्रो जय माट साहबले हो क्यारे।
जय सर, जय सर।
अहिले त मलाई नै अलिअलि नाम आउनु थाल्यो नि तपाईँहरूको सङ्गतले।
हेर्दै जानु नि डाक्टर साहब, धेरै कुरा आउँछ, अब धेरै कुरा आउँछ।
हो,
कुनै दिन त मलाई लाग्छ कि डाक्टर साहब, मलाई कुनै दिन कस्तो लाग्छ भने विष्णु बस्याल, मुक्ति अर्याल, डाक्टर केशव श्रेष्ठ, हाम्रो मुकुन्द सर, त्यसपछि हाम्रो सिडी रेसियो बाजेको नाम के थियो, परशुराम कन्वर छेत्री होइन, अनि हाम्रो जीवन छेत्री, अनि त्यसपछि गएर हाम्रो ध्रुव राणा भाट, अनि हाम्रो सन्दीप होइन सजीव मैनाली, अनि हाम्रो नेता अलिअलि साथीहरू यो के अरे हजुरको यो के गोल्डम्यान होइन यतापट्टिको, कस्तो नाम बिर्सेँ मान्ने बिहार हजुरको त्यो जुन अस्ति कम्पनी त्यो रोकिएको थियो, त्यो खोल्या कम्पनी होइन, त्यसका साथीहरू केही, अनि त्यसपछि गएर हाम्रा विज्ञ साथीहरू होइन, हजुरको गोल्डम्यान त उतापट्टिको भयो हजुरको चाहिँ
आउँछ। गोल्ड म्यान, गोल्ड म्यान, लक्ष्य लक्ष्य।
लक्ष्य होल्डिङका ठुल्ठुला सरहरू होइन, अनि यो सबैजना सरहरू पनि हाम्रै पारामा जिस्केर रमाइलो गरेर बसेर यसरी रुम चलायो भने कस्तो होला डाक्टर साहब? त्यो बेला चाहिँ कस्तो सुनिएला? एक आपसमा जिस्किने, टुच्च ह्युमर राख्ने, रुमर राख्ने, अर्को डार्क कमेडी राख्ने, अनि फाइनल कमेडी राख्ने, अनि यसो साथीहरू यसो छलफल गरेर बस्ने, त्यस्तो दिन पनि आउला है कुनै दिन, किन नआउला?
तपाईँलाई त त्यस्तै होस् जस्तो लाग्यो होला होइन?
होइन, म त हेर्नु सक् के अब त्यो पुरै आसन ग्रहण गरेर ब्याज लगाइदिएर अतिथि, प्रमुख अतिथि, विशेष अतिथि बनाएर त्यो मलाई कहिल्यै मन परेन डाक्टर साहब, कहीँ पनि कहिल्यै पनि मन परेन होइन। हजुर एकछिन पालो आएन चुप लाग्नुहोस् भन्ने मन, यो सबै हो दुनियाँ, दुनियाँ सब एउटै हो भन्ने सोच।
अनि त्यो सबैलाई त्यस्तै लाग्छ के। त्यो एउटा उखान छ नि, राँडोलाई ढोकिदियो भने मै जस्तो भएस् भन्छ अरे के। अँ, हो कि होइन? एउटा उखान छ त।
भनेपछि ढड्ने चाहिँ भाँच्यो हजुरले त्यसो भने
के भाँचे चाहिँ के भाँच्यो थाहा छैन होइन? राँडोलाई
यसरी भन्नुभयो त ढड्ने चाहिँ भाँचे जस्तो लाग्यो मलाई,
अँ थाहा
ढड्ने चाहिँ भाँचे जस्तो लाग्यो।
बिचरा, त्यो त चाहिँ होइन है, होइन। अब सबैलाई आफै जस्तो भएको राम्रो लाग्छ नि। अब मेरो नि सेन्स अफ ह्युमर त यहाँ तगडै भएको छ भनेर आइरहेछ के अरे चाटा।
अनि चाट त अब त्यो साथीहरू घरमा हाम्रा हामीले
सबैले
क्लब हाउस छोड्ने,
मूल्याङ्कन गर्ने, मूल्याङ्कन
प्रशंसा गरेका छन् है, सबैले
क्लब हाउस छोड्ने
गर्ने मान्छेहरू।
प्रशंसा गरेका छन्।
भन्थे डाक्टर साहबले अरे। ल हेर्नु यहाँ फेरि तपाईँकै नामधारी, ओरिजिनल नामधारीले यहाँ फेरि अनि छोड्ने भन्थ्यो डाक्टर साहबले भनेर इमोजी नै हालिदियो भन्थ्यो नि, हा हा गरे भए कम्तीमा चित्त नि बुझ्थ्यो मेरो।
यो एकजना राजु नेपाल भन्ने हुनुहुन्थ्यो अरे त्यो बेला, बजार 3200तिर गएपछि बजार खस्छ, अब 2500 आउँछ अथवा 1800 कति आउँछ भन्नु।
अँ, तँ बस्ने बालुवाटारमा होइन, तँलाई बालुवाटारमा ढुकेर मैले ठोक्छु भनेको थियो एकजना भाइले।
कहाँ भैँसेपाटीमा त बस्ने?
त्यसरी भने रे। उहाँको नाम पनि राजु नेपाल थियो भन्ने सुनेको थिएँ, उहाँ नै हो यो, उहाँ अहिले च्याट लेख्ने सर।
भैँसेपाटी भने भैँसेपाटी
उहाँलाई चाहिँ भेट्न मन थियो कि मलाई त्यो बेला 3200मा बजार सिद्धियो केटा हो, यहाँ खस्छ भनेर भन्दाखेरि चाहिँ तेरो घर कहाँ हो, त्यहीँ आएर कुट्छु भनेर भन्ने थियो नि मान्छेले होइन।
होइन,
उहाँलाई चाहिँ भेट्न
भैँसेपाटीमा आएको
हो, मैले नि सुनेको
मन
छु भने।
थिएँ। मैले नि यहाँ च्याटमा यस्तो आयो, तँ सक्सेस हो भने मेरो अफिस बालुवाटार हो, त्यहाँ आइज भनेर उहाँले नि दिनुभएको थियो।
अँ त्यही त, उहाँलाई चाहिँ भेट्न मन छ कि मलाई, उहाँ एकजना चाहिँ भेट्न मन छ, मेरो इच्छा।
उहाँ चाहिँ पूर्व ब्याङ्कर मान्छे हो होइन, प्रशिक्षण दिँदै।
अँ हो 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 भन्नुहुन्छ, मैले सुनिनँ, म क्लब हाउस अलि ढिलो आएँ होइन, तर उहाँलाई चाहिँ मलाई भेट्न मन छ कि त्यो किसिमको एनालाइसिस भएको मान्छेलाई चाहिँ म फेरि एकदम I appreciate that है। चुप्प लाएर समाचार पढेर मैले बेचेन भने डाक्टर साहब भन्दा त एकचोटि भेटेर के रहेछ मलाई समाचार।
अँ, बिचरा उसले चाहिँ 3200, त्यही 31-3200 हुँदाखेरि तँलाई ठिक पार्छु भन्यो। अनि मैले त 3100मा सिर्लिप्प बेच्या हो।
त्यही त, अब म ढिलो आएँ डाक्टर साहब क्लब हाउस होइन, म उहाँलाई नि सुन्न पाइनँ। हजुरले त कहिल्यै घट्छ भन्दै भन्नु भएन। त्यसपछि डाक्टर साहबले के भन्नुहुन्छ भनेर बिहान 7 नबज्दै त्यो अहिले मैले समाचार पढ्ने बेला साथीहरू आए जसरी 7देखि 8 बजे समाचार पढ्ने बेला पुरा न्युज भ्युज के के हो, त्यसपछि उहाँ यो रसिया र Ukraine, world war, third world war, अब यहाँ जैविक विषय बीजाणु के के भनेर जीवन छेत्रीले फेरि अर्को 1 घन्टा खान्थ्यो हेर्नु सिटी रेसियो हुँदै 2 घन्टा सुन्दा पनि बजारमा बेच्ने हो कि किन्ने हो बेच्नु पाइएन हेर्नुहोस्। लास्टमा गएर ए कित्ता थप्ने हो साथी हो, थाम्ने हो 10 कित्ताले भन्ने मान्छे कुरो सुनियो हेर्नुहोस्।
हाम्रो जीवन सर भनेको त्यही इन्भाइरोमेन्टल ऊ सक्यो, संसार ध्वस्त हुँदैछ, खत्तम हुने भयो, पानी कहाँबाट ल्याउने भन्ने सर होइन?
हो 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 अहिले उहाँ सेतो पार्टीमा लेख लेख्नुहुन्छ, खासै आउनुहुन्न।
अँ अँ हो, उहाँ मेडिकल डाक्टर हो।
त्यो क्लबको नाम के थियो कुन्नि, के क्लब थियो त्यो नाम पनि बिर्सक्यो।
ऊ साझा के अरे, साझा गफ कि यस्तै के चिया गफ कि यस्तै के थियो।
होइन के गफ थियो त्यस्तै के थियो,
अँ, तर राम्रै थियो। त्यस पछाडि त्यहाँ परशुराम सर नियमित जानुहुन्थ्यो, म नि कहिलेकाहीँ जान्थेँ, बोल्दिनँ थिएँ तर
राम्रो थियो। हो त्यही
त्यो सिडी रेसियो
अब।
सिटी रेसियो खोज्न गएको नि त्यहाँ पनि।
त अहिले 90 सिडी रेसियो छ। त्यो 90मा आयो भने बजार बढ्छ। बजार बढ्नलाई सिडी रेसियोको ठुलो भूमिका हुन्छ हेर्नुहोस् भन्थे बुढाले।
के गर्नु म अब सुतौँ त, म सुतौँ कि के गर्नु सम्धि?
स्पिकर भन्ने हो, स्पिकर। कहाँ सुत्ने दाइ, कहाँ सुत्ने, आज शनिबार हो, के सुत्ने? न्युज गफ, न्युज गफ ल हो ल साथीले
छोडेन छोडेन नेपाली दाइ, छोडेन।
फेरि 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 अनि सिडी रेसियो फेरि 85मा
हिजोको दिन नि के सुत्ने हो दाइ?
ल स्पिकर।
गयो, त्यसपछि फेरि बुढा आए।
अहिले ब्याङ्कहरूको सिडी रेसियो पुरै बढिया छ। रेमिटेन्सको फ्लो यताउता गर्दाखेरि डाटाले सिडी रेसियो बढाएको जस्तो देखिन्छ। अब फेरि बजारलाई पोजिटिभै गर्ला भने।
अनि छेत्री सर जब सिडी रेसियो 80 भन्दा तल गयो त्यसपछि चाहिँ तपाईँले के भन्नुभएको थियो एकचोटि भनिदिनुहोस् न।
यो सिडी रेसियोले बजारलाई खास थपट गर्दैन, सिडी रेसियोले मात्रै हुँदैन, अरू लगानी योग्य पुँजीको कुरा हुन्छ बजारमा भने।
सम्धिको काका आएर
अनि 90 हुँदाखेरि बजार बढ्छ भन्नेले 80 भन्दा तल जाँदाखेरि बजार बढ्छ भनेन डाक्टर साहब, के अरे छेत्रीजी, यो के हो यो कुरो, यो मिलेन नि एक आपसमा।
त्यसपछि त म बजारमा आउनु भ्याउने कुरै भएन।
सम्धि।
बजारमा म आउनु भ्याउँदा नि भ्याउँदिनँ, म यता ई सेवातिर लागेँ। अब साथीहरूले गर्नु होला, गर्नुहोस्।
अनि त्यो ई सेवाले पनि फेरि त्यो जस्तो नाम त्यस्तै काम गरेछ, त्यो अगाडिको पछाडिको अक्षरको बिचमा ड्यास आएछ। के हो यो छेत्रीजी, के गर्नुभयो हजुरले यस्तो?
म जहाँ जान्छु त्यो कम्पनी होइन, म जहाँ जान्छु त्यो कम्पनी धुलै हुन्छ।
यी सेवा भयो क्या हो?
हेर्नु, ग्रान्ड डेभलपमेन्टमा ग्रान्ड ब्याङ्कमा गएँ, त्यो धुलो भयो।
मारु मारु।
एनआइसिआइसिआई गयो, त्यो पनि मैले विलय गराइदिएँ। जनता ब्याङ्क गएँ, त्यो पनि रहेन। अब ई सेवा गएँ, त्यो पनि रहन्न। कुरो त क्लियर छ नि, हेर्नुहोस्।
हिजो आज कता व्यस्त हुनुहुन्छ, कतै जाने सोच बनाउनु भएको छ?
धेरै डेटाहरू लिएर बसियो, धेरै डेटाहरू अध्ययन गरियो। धेरै डेटा अध्ययन गर्नु पनि हानिकारकै भयो। त्यस कारणले गर्दा अब म बुढो पनि भएँ, अब धेरै आउँदा पनि आउँदैन। केटाहरूले जे गर्छन् अब गर्छन्।
मसँग ती 25-30वटा कम्पनी छ, ती कम्पनीमा चाहिँ नजानुहोस् है, फेरि ती कम्पनी बन्द होलान् भन्ने पिर लागिरहेछ मलाई, त्यता चाहिँ नजानु ल।
एकचोटि सहायक भएर भयो भने फेरि त्यो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमै छिर्यो भने त्यसलाई ध्वस्त बनाइदिन्थेँ म।
म बेचेसी जानु होला है, मैले बेच्न बाँकी छ, त्यो बेचेको छैन, त्यो अहिले नजानु ल, नजानु होला है। बरु त्यसको व्यवस्था बरु यताबाट सेयर बजारबाट मिलाउँ, त्यता नजानुहोस् है, मेरो लगानी छ त्यसमा।
प्रकाश सरले सुन्नु होला है।
फेरि त्यो पनि त्यो ई सेवामा ड्यास लागे जस्तो हुन्छ हेर्नुहोस्।
सम्झ्यो भने के सम्झीको काका एक दिन आएर हाउस खोल्नुभयो, मान्छेलाई यहाँ डाडाङ डुडुङ गरेर डिसिप्लिन पढाएर बुढा भोलिपल्ट हाउस खोले, 50 जना पनि नपुगेपछि बन्द गरेर हिँडे काका। के हो सोध्नु छ।
39जना दाइ, 39जना दाइ, मैले गनेको 39जना। म बाहिरै बसेर गने खास, म भित्रका भए म 40 हुन्थेँ होइन, त्यो 39 भन्दा भएन, म बाहिरै बसेर गनेको।
अनि मान्छेलाई माथिबाट तल, तलबाट माथि गरे झट्टी फालेर यो सेडा प्याकेज माछा बजार हो, तिमीहरू यहाँ माछा खान आएका, ट्राउट माछा ल्याएको छ र मैले भने बुढाले हप्की तप्की पारे। अघिल्लो दिन भोलिपल्ट मान्छे नै गएन, भोलिपल्ट मान्छे नै गएनन् बुढा घर रुँगे रुँगे एकछिनमा बन्द गरे। माछा खान नपाए को जाने?
हेर्नुहोस्, सर्टेन डिसिप्लिन भन्ने कुरा हुनुपर्छ। हेर्नुहोस् लक्ष्मीजी है, अघि यहाँ हामी बोलिरहेछौँ अनि अब बिचमा आएर प्याट्ट कुरा काट्ने होइन। हेर्नुहोस् अघि युएसमा पनि त्यस्तो हुँदैन कि त्यस्तो बोल्दैनन् मान्छे, कुरा गरिरहेछन् भने खासै बोल्नु मिल्दैन। हेर्नुहोस्, अब एउटा विषयवस्तु हो भने एउटा कुरा, अब यसमा मैले कुरा प्रष्ट मलाई त्यस्तो लाग्दैन कि, तर त्यसरी बोल्नु हुन्थेन
टाइम लिनुपर्ने हो।
कि टाइम लिनुपर्छ।
अघि।
माथि मैले मोडरेटर गरिसकेपछि त्यसको रमाइलो हुँदैन, खल्लो हुन्छ। हेर्नुहोस्, माथि एउटा डिसिप्लिन, रुमको डिसिप्लिन एउटा चाहिन्छ। हेर्नुहोस् अघि तपाईँको पालो आउँछ, तर अलिकति धैर्य पनि गर्नुपर्छ कि। अब यसरी बोलेर प्याच प्याच बोल्दाखेरि लय बिग्रिन्छ कि यो हुँदैन।
प्रश्न थियो मेरो, आइपुग्नु भयो, एकदम खुसी लाग्यो। सर यसरी आउँदै गर्दा एउटा जिज्ञासा मेरो मनमा भएको के हो भने, त्यत्रो 3 वर्ष घाटा खाएर कुरेर बसेका सेयरहरू जम्मै 2490तिर 2500तिर बेचेर सक्नुभयो भन्ने कुरा सुने। यसरी किन आत्तिनु भयो यति चाँडै बेचेर सिद्धाउनलाई? त्यस्तो केही थियो, केही आगोको ताइमै बस्नु भएको थियो र?
हेर्नुहोस् राजुजी, अघि अब धेरै कुराहरू भन्न मिल्दैन, अब यहाँ धेरै कुराहरू भन्ने पनि होइन। अब यो हामी अलिकति गोपनीयताको कुनै कुराहरू हुन्छ, मैले कतिमा बेचेँ के बेचेँ भन्ने कुराहरू that is not your matter कि। तर अब बजार अब अलिकति बढ्ने नै देखियो। हेर्नुहोस्, पछि अलिकति नकट्ला कि भन्ने थियो, कट्यो। अब कटेपछि कट्यो, मेरो पनि अब अलिकति पैसा गयो र माथि नै परेँ। हेर्नुहोस्, अब धोका हुन्छ बेला बेलामा, मलाई पनि त्यस्तो भएको छ कि, तर के गर्ने, यो बजार
यो 2500तिर बेचेर अनि 3000तिर किन्दै गर्दा चाहिँ हजुरलाई अहिले कस्तो फिल भइरहेछ अहिले, त्यो पनि अलिकति बताइदिनुहोस् न।
फिल त राम्रै भएको छ कि। अब यो डलर जुन अब अमेरिका युएसमा हामी बस्दाखेरि पनि त्यस्तो धेरै अनुभव गरियो। हेर्नुहोस्, बजार बढ्दैन कि भन्यो, फ्याट्टै बढ्छ कि, तर पछि फेरि कहिलेकाहीँ घटेका उदाहरणहरू पनि प्रशस्तै छन्। हेर्नुहोस्, अब बजारमा कहिले बढ्छ कहिले घट्छ कि, अब यसमा ठुलो कुरो भएन। हेर्नुहोस्, अब लगानीकर्ताले त्यो रिस्क आफै लिने हो कि।
अनि हगि सर, यो हजुरको नेपालको जुन हजुरले काम गर्दाको अनुभव पनि र त्यहाँको पनि केही कुराहरू सेयर गरिदिनु भयो भने जनता अलिकति ज्ञान पाउँथे यो विषयमा। अघि सर।
लगानीकर्ताहरू खासै एक्टिभ देखिनँ। हेर्नुहोस्, मैले 5 वर्षसम्म पनि लगानीकर्ताहरू खासै आफ्नो डिभिडेन्डप्रति पनि चासो नराख्ने हो कि, यो देखेपछि मलाई पनि अलिकति लोभ जागेकै हो। हेर्नुहोस्, अब डाइरेक्ट अब भन्न मिलेन, त्यति भने मैले हेर्नुहोस् अघि कुरो बुझ्नुहोस्। अनि खाता लिङ्क गरेको मान्छे जागे। नेपाली लगानीकर्ता त्यही त हो नि, अलि ढिलो जाग्छन्।
लगानीकर्ता जागेपछि के अमेरिकाको यात्रामा जानुभयो हो भन्ने सुने, के सत्य हो अघि सर?
बुझ्नुभयो होला। त्यसपछि अब वातावरण रहेन। हेर्नुहोस्, मलाई फेरि यता गटाङगुटुङ किचकिच गरेको मनै पर्दैन। अब जे गरेँ मैले ठिक गरेँ भन्ने जस्तो लाग्यो, तर पनि सुख नदिएपछि हिँडेको हेर्नुहोस्। अघि खेर जानुभन्दा त होइन, म त खेर जानुभन्दा सदुपयोग नै गर्छु भन्ने हिसाबले मैले गरेको, मेरो उद्देश्य त राम्रै थियो।
अनि यो धन्यवाद हगि सर, हजुरले आफ्ना विगत वर्तमान अनि यो भविष्यतिर के देख्नु भएको छ हगि सरले? अस्ति इन्टरभ्यू त हेरेको थिएँ, 5400को आसपास त भन्नुभयो, त्यसमा पनि अरू केही थप रिभाइज केही स्टडीहरू गर्नुभएको छ कि? अब हजुरको अमेरिकामा त यस्तो हुन्छ हेर्नुहोस्, रिभाइजहरू गरिन्छ, हजुरले केही गर्नुभएको छ?
जान्छ बजार राजुजी है, पक्कै बजार माथि नै जान्छ है, तर there are so many conditions है। अब कन्डिसनहरू छन् हेर्नुहोस्, पक्कै पनि कन्डिसनहरू पार गर्दै गयो भने बजार जाने नै हो। मैले देखेको त त्यही नै हो। अब त्यति नै कुरा हो। बा नानी यता अलिक उता जाऊ।
त्यहाँ तल अम्बिका सर आउनु भएको छ राजी, सोध्नु त उहाँलाई।
Excuse me, don't disturb me baby भन्ने हो तपाईँले। कहाँ उता जाऊ नानी हुन्छ।
धन्यवाद, धन्यवाद हगि सर, हजुर जे भए पनि आइदिनुहुन्छ बेला बेलामा हामीलाई सिडी रेसियो, वर्ल्ड इकोनोमी, त्यसपछि गएर यो मार्केटको सिनारियो, अरे हजुरको अमेरिका, हाम्रो अमेरिका, युएसए, यो सबै कुराहरू हामी थाहा पाउँछौँ। यो नै खुसीको कुरा। बेला बेलामा हजुर आउनु पर्यो, यसरी हराउनु चाहिँ भएन। बेला बेलामा झपार्दै पनि गर्नु पर्यो, दुई चारजना अलि तल पनि लाउनुपर्छ। हेर्नुहोस् कति गतिला छैनन् तिनीहरू पनि। हेर्नुहोस् यो हेला दरबारमा बस्ने मान्छे चाहिँ।
डिसिप्लिन, डिसिप्लिन, एकदम डिसिप्लिन, डिसिप्लिन, डिसिप्लिन।
ल भयो, मुक्ति सरको भयो।
हेर्नुहोस्, अब डिसिप्लिन चाहिन्छ।
यहाँ भेटन सर आउनु भएको छ तल, अम्बिका प्रसाद सरलाई नि आज सोध्नु पर्यो, ब्याङ्क कहिले बढ्छ सोधिदिनु पर्यो।
पख्नुहोस् पख्नुहोस्, पहिला साथीको सिद्धाउँ, त्यसपछि साथीभन्दा माथिको हामी जाउँला। हेर्नुहोस् नआत्तिनुहोस्, यसरी चुर्नै परे जस्तो चाहिँ नगरौँ अघि। ल रमिताजी, तपाईँले के छ अगाडि बढाउने हो त?
मेरो बेड टाइम अब लगभग लगभग युएसमा खासै सुत्ने टाइममा सुत्नुपर्छ भन्ने मान्यताहरू छन् कि अब त्यही बानीले गर्दा ह्याबिट मेरो त्यस्तै त्यस्तै बसिरहेको हुनाले अब सुत्नु पर्ला राजुजी, भोलि नै गरौँ।
धन्यवाद, धन्यवाद अघि सर, धन्यवाद, धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद। यस्तो मौका पाइरहँ, यहाँसँग कुरा गर्ने मौका पहिला पहिला पाइन्थ्यो, हिजो आज त्यति मौका जुर्दैन। अब मेसेन्जरतिर केही लेख्यो भने प्याट्ट कसले रिमुभ हानिदिइहाल्छन्। हेर्नुहोस् हजुरको कुराहरू सुन्न भए पनि त्यहाँ बस्न मन छ। यसो हजुरले पनि मोडरेट गरिदिनु पर्यो, त्यहाँ पनि डिसिप्लिन राखिदिनु पर्यो त्यहाँ पनि भन्ने कुरा हो सरलाई।
मान्छेकै अलिअलि पढे लेखेको भइसकेपछि अलिक घमण्डी हुनु कारण चाहिँ के रहेछ राजु सर, यो पनि बुझ्न पाए हुन्थ्यो। अलिक पढे लेखेको भइसकेपछि।
हेर्नुहोस् हेर्नुहोस्, त्यत्तिका उत्तर त अघि हामीले पनि दिन्छौँ, तर के गर्ने अघि स्वरले साथ दिँदैन, अघि मात्रै भनेर नहुने। हेर्नुहोस् सोनामजी,
त्यो सोनामजी हजुरले भनेको बिल्कुल गलत कुरा गर्दै हुनुहुन्छ है। त्यो त
ए मैले पनि झाँट्नु छ है, मैले पनि झाँट्नु।
सर्टिफिकेटको त्यो त हेर्नुहोस् अघि पढेपछि सर्टिफिकेटको वेट हो हेर्नुहोस्, त्यो त मान्छेको घमण्ड होइन, त्यो सर्टिफिकेटले थिच्दाखेरि त्यस्तो भएको हेर्नुहोस् अघि बोलीमा थोरै गरौँ त हुनुपर्छ, सर्टिफिकेटले थिचेपछि हलुङ्गो हुनु हुँदैन मान्छे हेर्नुहोस्। अघि अमेरिकामा पनि पढेको मान्छेहरू हेर्नुहोस्, जो हेर्नुहोस् उनीहरू गह्रौँ हुन्छन्।
जे भए नि हाम्रा दिन हाँस्दै खेल्दै गएर बिते, 3 वर्ष यसै गरी रमाइयो। डाक्टर साहब हामी यसै गरेको नि 3 वर्ष हुनै लाग्यो नि।
ला ए सोनाम भाइ, अनि के पढे लेखेका मान्छे हुन्छन् भनेर के हामीलाई चाहिँ लम्फेश्वर सम्झेर भन्नुभयो हो? हामी चाहिँ ज्ञानी भएको के हो कुरो?
होइन होइन, अलिक धेरै धेरै नै पढेपछि त्यस्तो हुने अरे कि अब खै कस्तो हो कुरो।
कस्तो हो धेरै भने एक डोको दुई डोको।
मेरो घर छेउमा छिमेकी छन् कि एउटा बुढा, दुई चारवटा बुक लेखे यताउति गरे, अनि तर मान्छे टोलमा मान्छे नगर्ने, कोहीसँग नमिल्ने, सबैलाई चाहिँ मान्छे गन्दैनन्, कसैलाई मान्छे गन्दैनन् कि केही जानेको छैन जस्तो गर्छन्, बोल्न थाल्यो भने एकहोरो दिने, अरूको सुन्न नखोज्ने के, म यो पढे लेखेको मैले नै दिनुपर्छ भन्ने खालको त्यस्तो खालको चाहिँ सोचाइ हुँदो रहेछ, के हुँदो रहेछ अलिकति।
अनि भर्खर केशव सरले यत्रो ज्ञान दिएर तपाईँलाई एक घन्टासम्म के सिकाउनु भयो त? खै त जाने तपाईँले?
हस् हस्।
सोनमजीलाई अर्को बेरिसको अध्यक्ष बनाऊ भनेको उहाँले हतारै गर्नु, उहाँ कोषाध्यक्षतिर गएर बस्नुहुन्छ जस्तो छ।
होइन, अध्यक्षको एकल क्यान्डिडेट हो, यसा त म मान्दिनँ, उहाँलाई नै बनाउने हो अध्यक्ष त।
म त अध्यक्ष उहाँलाई चाहिँ अर्को बेरिसकालको अध्यक्ष बनाउने एउटा संस्था खोलेर अनि डाक्टर साहबको महासङ्घमा लगेर त्यो संस्थालाई आबद्ध गर्ने।
त्यसो त केशव सरसँग अलिकति चिनजान गर्नुपर्ने भयो नि त, के के हो?
गर्नु पर्दैन, डाक्टर साहब एकदम ओपन किताब हो, उहाँसँग त्यस्तो चिन्जान गर्नु पर्दैन, उहाँ त ओपन किताब हो डाक्टर साहब त।
होइन,
आफ्नो बारेमा जीवनी लेखेर।
सङ्घलाई एउटा अप्ठ्यारो परेछ नि, कोषाध्यक्षले पक्लक्कै राजीनामा हानो, अब कसलाई कोषाध्यक्ष बनाउने होला, यत्रो कोष आउनेवाला छ, यो कसले सम्हाल्देला यार, एउटा कोषाध्यक्ष त चाहियो त हामीलाई।
डाक्टर साहब यो कोष देखाउने त कि हाम्रो रमिताजी हो कि हाम्रो लक्ष्मी दाई हो, दुईजना मध्ये एकजना छन्, नभए परिवर्तन सर पनि ठिक छ है।
परिवर्तन
परिवर्तन सरलाई चाहिँ मैले भोट हालेको हो। परिवर्तन सर त्यहाँ।
त्यो परिवर्तन सर चाहिँ मान्छे भगौडा रहेछन्, त्यत्रो 70 भोट कि कति भोट ल्याएर यार, म त विराटनगर छु भनेर बड्डा आउँदै आएन
होइन, म त के अरे उयो भने जस्तो हाम्रो चुर्ना परे जस्तो छ मेरो त, बस्नै पुग्दैन, के गर्ने?
त। मैले नि तपाईँलाई भोट हालेको थिएँ, तपाईँलाई भोट हालेको थिएँ मैले नि,
धन्यवाद, धन्यवाद।
अनि विराटनगर भाग्दिने
कुरो के रह्यो भनेदेखि म अब विराटनगर पुगेँ, त्यसपछि आएर फेरि सिन्धुलीगढी फेरि पनि गइयो। सर पनि त्यही त्यसको भोलिपल्ट पुग्नु भएछ त्यहाँ।
हो नि। म त त्यो दिन त्यहाँ गएर दौडा दौड्ने 2 दिन 3 दिन त्यहाँ गएको, त्यहाँ एउटालाई फक्लक्क पार्छु भनेर गएको, त्यहाँ खै गाह्रो गाह्रो भइरहेछ।
पदीय जिम्मेवारीमा बस्न नमिल्ने भएर हो।
अनि त्यो कहाँको नमिल्ने हुन्थ्यो। अनि त्यो को मान्छे नि चिनेको थिएन है, अनि त्यो राजीनामा पठायो, कहाँ हिजो त नियुक्ति आज राजीनामा हुन्छ, यहाँ आएर राजीनामाको कारणसहित पेस गर भनेर भने आउँदा नि आएन। अनि एउटा खाता त खोल्नु पर्यो, तिमीहरूले यो दर्ता नहुन्जेलसम्म त 5-5 हजार रुपियाँ अहिले हाल केटा हो, 15 जनाले त्यो दर्ता सर्ता गर्ने चियाखाने खर्च सदस्यबाट उठाउन पाइँदैन भनेको, म खाता खोल्छु, अध्यक्ष सचिव र कोषाध्यक्षको नाम सहीबाट अहिले जोइन्ट खाता खुल्छ भने अनि कोषाध्यक्षले पक्लक्कै राजीनामा दिए होइन भनेपछि त झस्याङ्ग भयो, त्यो त कोषाध्यक्ष पो रहेछ भनेर है, बर्बाद भयो नि। अब will power 24 आवरलाई लैजाउनु हुन्थ्यो, त्यसले फेरि त्यहाँ वितण्डा गरिदिने हो कि साथी।
विल्सनले गर्नुहुन्न नि डाक्टर साहब, कुरा गर्नुहोस्, तपाईँ सही व्यक्ति छान्नुभयो।
होइन होइन, ऊ त के अरे हाम्रो लक्ष्य होल्डिङमा पनि छ, त्यो गर्दैन त। क्लब हाउसमा हाक्कने देखेर मलाई डर लाग्छ कि।
ए त्यो अलग कुरा हो।
उता सदस्य बन्नलाई उता कोषाध्यक्ष बन्ने भए यता राजीनामा दिन्छु भनेर आजदेखि राजीनामा दिइसक्यो बुढाले। यो तल आएर बसिरहेको नि, तर नबोल्ने शर्तमा।
अस्तिदेखि हो, 2 दिन भइसक्यो।
अनि पक्लकै पारेर त्यो ऊ चाहिँ हटाइदिए अरे, अनि अर्को कोड लिन पाएनन् भनेर टाउका हात राखेर बसेका छन् भन्ने सुनेको थिएँ त मैले।
त्यही त, मैले पनि त्यही सुनेको।
नयाँ कोड लिएर आइसक्यो, नयाँ कोड लिएर आए, तर अब नकन्ने अरे, रिसाएर ठस ठस नगर्ने भन्ने कुरा आयो।
ए त्यहाँ वाइल्ड कार्ड इन्ट्री 6 जना बिचराहरू, गौतमजीलाई हाम्रो साथ हो, उहाँलाई हटाउनु पाउनुहुन्न, हामी चाहिँ ब्याक भनेर आएका, अब एकजनालाई तान्नु पर्यो। तर यहाँ
क्राइटेरिया के छ केशव सर? क्राइटेरिया के छ? के नजानेको मान्छे, सानो मान्छेलाई मिल्छ?
अब हामी गयो भने अब डार्क कमेडी र व्हाइट कमेडी हुन्छ डाक्टर साहब, अब हामी सुहाउँदैन हेर्नुहोस् होइन।
तपाईँहरू आयो भने त तपाईँहरू आयो भने त कतिखेर हाँस्ने हो कतिखेर रुने हो थाहै हुँदैन यार, त्यो त गाह्रो हुन्छ त।
नेपाली सरलाई हो है।
मलाई कोषाध्यक्ष बनाउनु भने त म पैसा लिएर हिँडिदिन्छु। मलाई के
पैसा लिएर हिँडिदिन्छु, आफ्नो पैसा त सधैँ लिएर हिँड्नुहुन्छ नि, आफ्नो पर्सका पैसा लिएर अनि सबै हिँड्छन् नि हो, तपाईँ मात्रै हिँड्नुहुन्छ र भने।
त्यो ब्याङ्कै बोक्नु मिल्दैन है, ब्याङ्कमै राख्ने हो, पैसा चाहिँ ब्याङ्कमै हुन्छ।
एकजना कोषाध्यक्ष चाहियो, अनि दुई चार गोटा मान्छेले ट्याक्स क्लियरेन्स ल्याउन सक्दैनन् जस्तो छ, महासचिवले पेलिसक्यो, त्यहाँ ऊ चाहिँ सबै ऊ भइसक्यो, ऊ खै भन्छ, आफ्नो पनि ट्याक्स क्लियरेन्स निकाल्न खट्या खटै छु, आज पनि सिएलाई थर्काएँ, ओइ के हो पारा भनेको, भोलि जसरी नै गरिदिन्छु भनिरहेछ, आफै डिफल्टर हुन लागिसक्यो यहाँ।
अनि अहिले त अर्को वर्ष आएको बुझ, अघिल्लो वर्षको बुझाए भइगयो नि डाक्टर साहब, म्याद थप गरेर के फरक
त्यो अघिल्लै वर्षको नदिएर त हो नि, D4 भर भन्छ, कुनी के जाति भन्छ।
सबैको हिसाब आउँछ, सबैको हिसाब आउँछ, घिउको हिसाब आउँदैन लास्टमा।
घिउ मैले खाइदिएको छु र अनि घिउको हिसाब आउनुलाई त कस्तो कुरा गरे। अनि दिन्छु भन्थ्यो, दुई चारजना त ट्याक्सै ल्याउन नसकेर पक्लकै पर्लान् जस्तो छ। त्यो छजना सबै गाई फिर्ता गर्नु पर्ला जस्तो छ, अस्ति नै त्यहाँबाट आउट गरेको जति। अब 10 दिन भने 10 दिन हुन लागिसक्यो।
डाक्टर साहबले बल्ल भोग्दै हुनुहुन्छ।
भनेपछि यो नाटकै हो त, नबन्ने नै भयो त।
बन्छ बन्न त।
कहाँको नाटक हुन्छ त्यो त, घुँडा टेसे टेकेर याकुलाले पेलेर
त्यो त बनिसक्यो बनिसक्यो बनिसक्यो।
कुइनाले टेकेर टाउकोले टेकेर नि बनाउँछु म त्यहाँ, म छोड्छु कि क्या हो।
कहिले यहाँ सदस्यता लिने भनेर आतुर परिसक्यो आफूलाई, यहाँ कहिले हो फारम भर्ने भनेर।
फारम भर्न चाहिँ अनलाइनमा व्यवस्था गरिदिनु डाक्टर साहब, संस्था चाहिँ त्यसरी चलाउने गर्नुहोस्, अर्थ सङ्कलन।
अब एकचोटि त्यो आइटीको साथीलाई एकचोटि पुछर निमाट्नु पर्ने भएको छ। त्यो अस्ति सब डोमेन सोमेन दर्ता गरे, ए त्यो हालेर नाम ठेगाना इमेल फोन अनि फोटो र नागरिकता यति हाल्ने व्यवस्था गर न डाम नभए भने कुनै के प्लेटफार्म बनाउँछौँ, कुनै के जाति कहिले नसुनेको ल्याङ्ग्वेज ल्याएर यो ल्याङ्ग्वेजमा बनाउँछौँ भनेर भन्नेछन्। किन त्यसो गरे भने
महासङ्घ बनुन्जेल बुल समाप्त भइसक्छ, फेरि आन्दोलन गर्नलाई अवधि छँदैछ, नआत्तिनुहोस्, अहिलेलाई सिद्धियो।
कहाँ त्यस्तो भने शुभ शुभ बोल्नुहोस् न यार, तपाईँको जिब्रामा शनिचर बस्या छ भन्छन्, त्यो जे पाए त्यही नबोल्नु है।
एक वर्षसम्म त बन्दैन, एक वर्षमा बुल सकिन्छ। के
कताको एक वर्ष हुन्छ कि हामी नेता हौँ र यार त्यति लामो राख्नलाई?
कहाँ नबन्ने। अनि ट्याक्स क्लियरेन्स ल्याउनु त के समस्या, आइतबार भएर भने कि हत्तेरिका।
अरे परिवर्तनजी, तपाईँ पनि व्यवसायी मान्छे, कम लफडा हुन्छ।
होइन, त्यस्तो होइन कि त्यो त्यहाँ होइन, जे छ त्यही नै हो, त्यो पनि भर्दैन भनेर भने अलि ठुलो मान्छे बन्नु भने यसो सिए सिए लगाएर गरेपछि ठुलो मान्छे भइन्छ नि भनेर भने त्यसले गरेन, अब आफै भिड्नु पर्ला जस्तो छ।
जे छ त्यही हो नि।
मलाई त त्यो 5,000 दियो भने त्यही गेटामा बसेको त दलेले काम गरिदिन्छ डाक्टर साहब, त्यो गर्न मन लाग्यो भने चाहिँ। तर मैले चाहिँ
लौ न नि, के हो छिमेकीको नेट गयो क्या हो राजी?
किन यहाँ अर्को यो मोबाइल नै हो, त्यो औलो कता कता पुगेछ, लिप क्वालिटी चिज म आफै गर्छु क्या, त्यो कसैलाई गराउँदैन।
ए त्यही भने नि, नत्र छिमे अँ होइन त्यो यो म पनि मेरो पनि पहिलोचोटि हो।
औलो यहाँ लिप क्वालिटी।
अब पहिला जागिर खाँदाखेरि अरूले गरेर ल्याइदिन्थे, आफू खुट्टा हल्लाएर जाऊ जाऊ बाबु गर गर बाबु भनिन्थ्यो। अब अहिले त्यस्तो छैन, अब गर्नुपर्छ गर्नुपर्छ। तर त्यो अहिले कसले भने त्यो चाहिँ ह्याकुलाले पेलेर ठेलेर टाउकोले टेकेर सबै जे जे शक्ति लाएर नि गराइन्छ है, त्यो नहुने भन्ने चाहिँ हुँदैन,
डाक्टर साहब लागेपछि होला, उहाँले अहिलेसम्म सबै काम सफल गर्नुभएको छ जिन्दगी, बरु आफू चाहिँ असफल हुनुभएको छ तर अरूलाई सफल भन्नुभएको छ।
गर्नुपर्छ, त्यो गर्नुपर्छ। त्यो बरु आज अलिक त सुतिसक्यो होला केटोहरू, 22:40 भइसक्यो, आज नगरौँ भोलि बिहानै उठेर गर्नुपर्छ। त्यो आइटीवाला साथीले यति चाहिँ गराओ, पैसा नलिने, डाटाबेस सट्ट कलेक्सन हुन्छ। अनि पछाडि चाहिँ ठ्याक्क मरु कति हाल्नुपर्ने हो त्यति हाले पछाडि सदस्यता फट्ट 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 एप्रुभ गराउला नि केटा हो भनेको। डोमेन सोमेन दर्ता गरिसके,
त्यो सचिव चाहिँ राख्न भएन है डाक्टर साहब, त्यो महासचिव राख्नुपर्छ ल, सचिवको अगाडि महा थप्नुपर्छ।
यहाँ
महा थप्नुपर्छ।
याल दरबार हाम्रो अध्यक्षज्यूले खानुभएको छ, अर्को दरबार अर्को सदस्यले खानुभएको छ, अर्को दरबार अर्को सदस्यले खानुभएको छ।
महाथपिसक्यो।
के हो यो, पुरै काटलिङै भएको छ।
हामीले यो संसार खाने चलन, संसार सन्तान धेरै भएर डाँडा काँडा ढाकुन भने यही हो। तपाईँहरूले खोइ कुरो बुझ्या? हामी त बाँडेर गर्छौँ, यसलाई दरबार म चलाउँछु, महाराजाको दरबार तिमी चलाऊ, तरबार उसले चलाउँछ भनेर हामी 15जना त्यसै राखेको हो। कुरो बुझ्नु छैन तपाईँहरू।
पुरै सिन्डिकेट।
ओहो,
अँ।
पुरै
अब हेर्नुहोस् क्लब हाउस क्याप्चर।
क्याप्चर।
त्यो 15जना राख्ने भयो भने त तिमीहरूले महासचिव राख्नुपर्छ, अनि सचिव राख्नुपर्छ, सहकोषाध्यक्ष राख्नुपर्छ, कोषाध्यक्ष राख्नुपर्छ, वरिष्ठ उपाध्यक्ष राख्नुपर्छ। अब हामी कहाँ नआउने मान्छे पछुताउँछन् नि। अब त यत्र ठुलो ठुलो पद सिर्जना भइसक्यो हेर्नुहोस्
होइन, पहिला पहिला
डाक्टर साहब 15जना चाहिँ
भनेर।
लक्ष्य होल्डिङमा होइन होइन, पहिला पहिला लक्ष्य होल्डिङ सुन्नु न नेपाली सर, पहिला पहिला लक्ष्य होल्डिङमा नआउने नि पछुताउँछन् भन्थे, अहिले नजानेहरू खुसी भएन, त्यस्तो त हुन्न नि।
राख्नुपर्छ होइन, पदाधिकारी 7जना चाहिन्छ होइन, निवर्तमान सरकार 8जना हुन्छ होइन।
कहाँ त्यस्तो भएको छ?
स्पष्ट।
तपाईँले गलत न्युज पढ्दै हुनुहुन्छ यार। खालि यस्तो गलत गलत भ्रामक असत्य है छैन, हल्ला नफैलाउनु न यार।
फेरि हामीले खेत प्रस्ताव निकाल्नु पर्यो नि।
यो पालि त लगभग मेरो अनुमानमा लक्ष्य होल्डिङका साथीहरूले 30% भन्दा बढी डिभिडेन्ड खाला जस्तो लाग्छ है मलाई चाहिँ, मेरो अनुमान। किन डाक्टर साहबले राम्रो काम गर्नुभयो, ट्रेड गर्नुभएको छ भनेर भन्नुभएको छ। 30% भन्दा माथि खायो भने पुइ त हो नि, 100 रुपियाँ लगानी गरेर 30 रुपियाँ भनेको त चान्चुन हो।
त्यो त छँदैछ नि, कति वर्षमा 30% चाहिँ नभन्नु, 30% पक्का।
होइन त्यो त यस्तो छ डाक्टर साहब, विगतको 2 वर्ष त हजुरहरूको अप्ठ्यारोमै बित्यो नि, त्यो बेला त त्यो त रोक्का भयो, त्यो भयो।
होइन, फेरि त्योभन्दा अगाडि नारायण गोपालको गीत सबैले कण्ठ गर्नुपर्छ। पर्खी बसे औला भनी मेरो।
मार्छ।
मेरो उठ्ने पालो हो नि।
अब मेरो सुत्ने बेला भयो है भन्नु पर्ला जस्तो अब यो मार्छन् यिनीहरूले है, कोही के हो।
त्यो त डाक्टर साहब यस्तो जस्तो भयो नि, त्यो त त्यो सम्पत्ति र धनका कुरा हुँदाखेरि म छु म छु भन्ने, अनि ऋणका कुरा हुँदाखेरि कति म मात्रै बोल्ने तिमीहरू नि बोल भने जस्तो भएन र डाक्टर साहब?
अँ, बोल बोल केटा हो भन्ने जस्तो होइन।
अँ बोल बोल केटा भयो त त्यस्तो भयो नि।
होइन, अब चलाख मान्छेको कुरै अर्को नि। तपाईँले त अब तपाईँले पो बुझ्नु भएको छ, सबैले बुझे।
तर मैले चाहिँ डाक्टर साहबले जुन ट्रेड सक्सेसफुल ट्रेडहरू अहिलेसम्म गरेको हजुरहरूले भन्दा र कारोबार टर्नओभर पनि दैनिक म यति गर्छु भनेर हजुरले भनेर दिँदाखेरि चाहिँ पक्कै पनि सक्सेसफुल ट्रेडमा र त्यत्रो टर्नओभर गर्दाखेरि त अब हामी जस्ता भुइँ मान्छेले बुझ्ने कुरा त
राम्रै छ, राम्रै छ। बजार अब 6 महिना जति माथि गयो भने तपाईँको मुखमा दुध भात पर्न नि बेर छैन।
डाक्टर साहब 6 महिना होइन, रमिताजीले 1 वर्ष भन्नुभयो, 1 वर्ष जान्छ डाक्टर साहब। रमिताले बोलेपछि बोलो डाक्टर साहब।
हो, रमिताजी त मान्छे हल्लुडै जस्तो, उसले त तानेर लान्छ, चाम्रो छ मान्छे।
हो अब हजुर चकचक गरेर भुइँमा भुँडी पछार्नुभयो भने त अब हामीले के भन्ने हो डाक्टर साहब। तर रमिताजीले 1 वर्ष भन्नुभयो, जुलाई 2025 त्यहाँसँग गयो हेर्नुहोस्।
हो, ल रमिताजी तपाईँको मुखमा दुध भात खिर के के जानुपर्छ जाओस्, सुगर छ कि?
यति भयो भने डिभिडेन्ड कति 50% आउला डाक्टर साहब? अर्को वर्ष डिभिडेन्ड 50% आउला, यो वर्ष 30, यो वर्ष 50।
अँ, अहिले चाहिँ साथीले तुरुङ ठिक्क पारेर लात्ताले हानेर तुरुङमा हाल्न लाग्यो है अब।
होइन होइन, अब म त हजुरकै डेटालाई आधार मानेर बोलेको डाक्टर साहब।
अनि डेटाले त्यस्तो कहाँ भन्छ त? डेटाले भन्ने के भन्छ भन्दै केटा केटाले बोल्ने
होइन हजुरले अब 6 महिना भयो भने त 30 खुवाउँछु भनेपछि, जस्तै 6 महिनाको बुल चल्यो भने 30 खुवाउँछु भन्नुभयो होइन। अब हजुरले अस्ति त्यो बसन्त पाण्डेसँग इन्टरभ्यूमा हजुरले भनेअनुसारको त्यो सरकारी निकायले लोभ लालच गरेर जनताको त्यो पैसोको लोभ मानेन गरेन भने त हजुरले पनि राम्रै हुन्छ भन्ने अनुमान गर्नुभएको छ होइन। रमिताजीले नि 1 वर्ष भन्नुभयो, यसरी चल्यो भने त हजुरले 6 महिना चल्दा 30 खुवाउनुहुन्छ भने अब अर्को 6 महिना चल्यो भने त 60, तर 60मा 50 त आउला नि भनेर आश गर्न सकियो भन्न खोजेको कि यसरी।
भनेपछि ठाडै मल्टिप्लाइड बाई 2 गरिदिने।
लाटो हिसाब, लाटो हिसाब।
यो
हामी अब गाउँमा पढेको, तपाईँ मेरो पढाइ भनिहाल्ने त्यसै हुर्केको।
तपाईँले ट्याङ्कीजीलाई जस्तो चाहिँ तुरुङमा हालौँला भने होला, खसी पारौँला भने होला, त्यो कहाँ छु र म त्यस्तो।
अनि अहिले भर्खर हजुरले 6 महिना गयो अर्को चल्यो भने त 30 खुवाउँछु भने होइन हजुरले?
अनि मैले 30 खुवाउँछु भने र तपाईँको मुखमा दुध भात पर्छ परोस् भने नि, अनि त तपाईँ खालि उल्टो बटारेर अब 6 महिना बुल गयो भने तपाईँको मुखमा दुध भात परोस् भने,
ए ए अनि घिउ त छँदैछ, दुध भात मात्रै खुवाउने अब
ऐँठे जस्तो न टुप्पो न फेद, कुन टुप्पो कुन फेद, ऐँठे भन्छ नि, एउटा ऐँठे हुन्छ नि फेद, तपाईँलाई थाहा होला नि त त्यो त नि।
अनि घिउ दुध सबै। ऐँठेको के टुप्पो के फेद,
त्यही त।
टक्लुको के निधार के तालु भने जस्तो कुरा हो यो। तर ठिकै छ, कुरो राम्रै छ, त्यस्तो नराम्रो छैन।
भनेपछि मोटामोटी अब होइन, म त हजुरले भनेको डेटाबेसलाई यसो क्यालकुलेसन गर्दाखेरि ल 6 महिनामा 30 खुवाउने, अब यता 6 महिना अर्को बित्यो, अर्को 6 महिना चल्दा 30 खुवाउँछु भनेपछि त त्यसपछि पनि 6 महिना चल्यो भने त त्यो झन् बबल हुन्छ। डाक्टर साहबलाई यो विषय थाहा छ होइन, बबलमा त खाता आउँदा 30% उस्तै परे आइहाल्छ होइन, अझ 40 पनि आउन सक्छ 3 दिन होइन, 3 दिन 40 पनि -10 आयो किन्ने, त्यही दिन +10मा क्लोज, भोलिपल्ट +10, अर्को दिन +10 भन्दा 40 आयो हेर्नुहोस् होइन। बबलमा त त्यस्तो हुन्छ नि त नौटङ्की त जसले समात उसले जान हेर्नुहोस् होइन, त्यस्तो भयो भने त अनि आमै के छ र गाह्रो।
त्यही त नि। अब यो यसो गरौँ, यो चनाको रुख एकदम कमलो हुन्छ, त्यतातिर नचढाउनुहोस् सकिँदै।
खास खुर्सानीसम्म ठिक हो डाक्टर साहब, चनातिर नजाउँ, चनाले
खुर्सानी चनाको झारमा चाहिँ नि मान्छेलाई उचाली उचाली सक्छ सक्छ यो चनाको भाँगो भाँचिन्न, चढ चढ भनेर नभन्नु, हेर्नु है, गाह्रो हुन्छ नि। यहाँ ख्याल ख्याल कुनै के जातिमाथि स्याल भने जस्तो हुन्छ, तपाईँहरू चाहिँ उचाली उचाली अनि गुलियो चटाइ चटाइ पित्त सधाउनु नखोज्नु न यहाँ मलाई।
त्यो मैले के अहिले यो जुन बिएफआइजहरूको रिपोर्ट आउँदा डाक्टर साहब हजुरले त अब ट्रेडिङको हिसाबले 10% दिँदैन, मैले त्योभन्दा 15 कमाएँ भयो भनेर भन्नुभएको थियो अस्ति होइन। मैले चाहिँ कसरी हेरेँ भने यो म आफै पनि व्यवसायी भएको भएर आफ्नै व्यवसायमा प्लसमा ल्याउन सक्छु कि सक्दिनँ भनेर मलाई माथापिटी गरिरहेको मान्छे होइन, त्यो ब्याङ्कहरू बिएफआइजहरूको रिपोर्ट आउँदाखेरि अथवा इन्सुरेन्सहरूको रिपोर्ट आउँदा अथवा इभन कम्पनीहरूको पनि म्यानुफ्याक्चरिङ होस् अरू कम्पनीको रिपोर्ट आउँदा पनि कमसेकम पोजिटिभ इपिएस छ, अर्निङ छ, भलै प्रोभिजनमा गएको होस् होइन, डिपिएस राम्रो भएको त अलरेडी भइहाल्यो। त्यतिको रिपोर्ट निकाल्दा चाहिँ म चाहिँ बहुत खुसी थिएँ क्या। तर साथीहरूले चाहिँ हे यस्तो के राम्रो, यस्तो के राम्रो भनेर साथीहरू भन्दै हुनुहुन्थ्यो होइन। व्यवसाय गर्ने मान्छेलाई त्यसको पीडा थाहा हुन्छ, त्यहाँ पनि अब पक्कै पनि जे जस्तो छ हजुरलाई थाहा छ। तर सरसर्ती अब हजुर कुराकानीको आधारमा यसो यो भनेको रिफ्लेक्सन टु रिपोर्ट हेऱ्यो भने पक्कै राम्रो होला, डाक्टर साहबले भनेअनुसार होला भन्ने आशा राखेर मैले भनेको डाक्टर साहब।
कुन तपाईँले बैङ्कको कुरा गरे कि फेरि यता लक्ष्य होल्डिङतिर कुरा गरे?
अनि सबैको यो म त मेरो व्यवसाय ब्याङ्कको बिएफआइको कम्पनीहरूको नेप्सेमा लिस्टिङ भएका कम्पनीहरूको रिपोर्ट, त्यसपछि हजुरको कुराकानी रिफ्लेक्ट टु लक्ष्य होल्डिङ गरेर सबैलाई समेट्दाखेरि त्यहाँ पनि राम्रै होला।
होइन, साह्रै गाह्रो छ, साह्रै गाह्रो छ त्यो। अब च्यालेन्ज नै त्यो चार पाँचवटा घिउ कम्पनीदेखि लिएर अर्को ढुङ्गा कम्पनी के के कम्पनी छ, त्यसलाई एडीचोटीको बल लगाएर नाफामा चाहिँ राख्नुपर्छ भनेर ला, त्यही छ सबभन्दा गाह्रो। अस्ति त साथीहरूलाई थर्काएँ मैले, ए केटा हो तिमीहरू, यो पाँचवटा कम्पनीमा जम्मा 4-5 करोड लागेको छ, अनि त्यो 5 करोडलाई हेर्ने 32 जनाको टिम छ, त्यहाँ सञ्चालक समिति, यताका समिति, उपसमिति, कुनी के जाति, अनि 32 जनाले चाहिँ 4-5 करोड म्यानेज गर्ने, अनि त्यो पनि घाटा होला भन्ने, अनि त्यो 50 करोड चाहिँ सिँगै मेरो टाउकामा राख्ने, यस्ता पाराले हुन्छ, यो के पारा हो यो भनेर अस्ति थर्काएँ पनि। गाह्रो छ तर घिउ कम्प
त्यो डाक्टर साहब मैले 68 सालमा व्यवसाय सुरु गर्ने बेलामा अब म त जागिर खाएको होइन, जागिर खाएको देखेको, ए स्टोर किपर एउटा, बिल काट्ने एउटा, लेजर इन्ट्री गर्ने एउटा, अडिटर एउटा होइन, अनि त्यसपछि सबै पुरा सिस्टममा काम गर्ने भन्यो, टाङडुङ पार्यो। अब त्यो डिस्ट्रिब्युसनमा त अर्डर छैन हेर्नुहोस् होइन, अब बुवाका टुकुला ठकहरू टन्नै छन् हेर्नुहोस् होइन, अब चुरो कुरो चाहिने चिज कोही भएन, बिजनेस छैन। अनि ये भगवान् अब कसरी गर्ने हो त, यो के पुरा सिस्टममा काम गरिरहेको छु, सरकारको सिस्टममा सब चिज छ, गोदाम हेर्ने मान्छे अलग्गै राखेको छ, बिल काट्ने मान्छे अलग्गै राखेको छ, एकाउन्टको काम गर्ने मान्छे अलग्गै राखेको छ, अडिट डिपार्टमेन्ट अर्कै छ, ल हेर्नुहोस् है, सब छ, कलेक्सन गर्ने अर्कै छ, सब छ। अनि के भयो, किन मेरो बिजनेसले लय लिन सकेन भनेर मैले घोत्लिएपछि यो किताब पढेर चाहिँ किताबको मासु मात्रै मार्न सकिने रहेछ, अनि त्यो साँच्चै खोलाको मासु मार्न त गाह्रो हुँदो रहेछ भनेपछि अनि मैले आफ्नै मेरै व्यवसायमा अलिक ज्ञान भएको मान्छे लौ न गाह्रो भयो, न खर्चै धान्न सकिएन यस्तो, अनि के के गरिस् भन्दा यसो यसो गरिस्, अनि यहाँ चाहिँ के गरिस् भनेर सोध्नुभयो, त डिस्ट्रिब्युसनको मान्छे, डिस्ट्रिब्युसनमा मान्छे चाहिँ कतिजना राखिस् भन्दाखेरि त त्यो त जम्मा एक दुईजना लट्ठुहरू छन् भने, ल ती लट्ठुहरू निकाल, अलिकतिलाई मान्छे भर्ना गर, ती एकाउन्टमा भएका ए स्टोरमा भएका ती लफुङ्गाहरूलाई जम्मैलाई निकालेर चाहिँ मिसेसले ल्याएर भर्ना गर भनेर भन्नुभयो। यो चाहिँ हाम्रो ट्याक्स डिपार्टमेन्ट ट्याक्सकै हाकिम साहब हो, अहिले रिटायर हुनुभयो अर्थ मन्त्रालय पुगेर, उहाँ सेयर बजारमा आउनुभएको छ उहाँ पनि। अनि सबलाई हटाउनुहोस्, थपक्क ल्याएर एकाउन्टमा र स्टोरमा मिसेसलाई राख्नुहोस्, अनि त्यसपछि बाँकी नयाँ मान्छे भर्ना चाहिँ मार्केटिङमा गर्नुहोस्, अर्डरमा गर्नुहोस्, डिस्ट्रिब्युसनमा गर्नुहोस् भनेर भन्नुभयो। त्यहाँबाट मेरो त्यो घन्टीको त्यो रालोले बजे जस्तै बज्यो हेर्नु दिमागमा घन्टी। अनि त्यसपछि मैले चाहिँ त्यो टक्रक्कै त्यो संरचनालाई चेन्ज गरेर उतापट्टि गएँ। म रियल बताएको फेरि डाक्टर साहब तपाईँ कहाँबाट मलाई घोच्छ भनेर हजुर पहिले डिफेन्सिभ नहुनु होइन। त्यसपछि मेरो रिजल्ट आएको थियो। डाक्टर साहबले पनि ती त्यत्राजना पदाधिकारी कार्य समिति दुनियाँ दिवाना 25 जना 30 जना राखेर लास्टमा त्यो कसका घर कतिवटा 9वटा पण्डित भन्ने एउटा उखान छ, ती पण्डित धेरै भयो भने नि श्राद्ध गर्दैनन् हेर्ने भन्ने सुनिन्छ हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि यतापट्टि पनि रिभाइज गर्नु पर्दो रहेछ कि बेला मौकामा। मैले त्यो बेला गरेको मेरो एउटा उदाहरण हजुरलाई भनेको।
होइन, त्यो त यस्तो लिडरसिप डेभलपमेन्ट भनेर समिति उपसमिति बनायो हो, तर उता अपरेसनमा त छैनन् मान्छे, अपरेसनमा त कम छन्। त्यही अपरेसनलाई राम्रोसँग गरायो भए त अहिलेसम्म घाटा छैन नि कुनै कम्पनीहरू पनि, नाफा कम होला। अब यस्तो बेलामा घाटामा नराख्नु पनि सफलता भन्नुपर्ने हुँदो रहेछ यहाँ त्यो चाहिँ। तर डिस्ट्रिब्युसन चाहिँ मेरो पनि त्यहाँ विक पार्ट चाहिँ छ, जहाँ जे भए पनि मार्केटिङ र डिस्ट्रिब्युसन भएन भने चल्दो रहेछ यो। अरू जतिसुकै राम्रा घिउ जति राम्रो बनायो नि के गर्नु, बजारले मागेन भने नचल्दो रहेछ। अनि त्यो चाहिँ मैले नि सिक्नुपर्ने छ, सिक्न केटा हो, मैले मात्र कति सिक्नु भन्यो, सिक्दैनन्। म त अब साँडे चढाएको छु अहिले, बुल राइड भन्छन् क्यारे होइन, म त यतै लागेको छु केटा तिमीहरू गर भन्यो, फेरि कता कता बिगार्छन्, फेरि दौडिनु परिहाल्यो, गाह्रो छ नि। तर ठिकै छ, अब के गर्ने, आफ्ना अर्काको के अरे बुद्धिमा राजा हुनुभन्दा आफ्नो बुद्धिमा गोठालो हुनु बेस भन्थ्यो। अब कसैले गरे होइन, आफ्नै बुद्धिले गरे हो, रमाइलै छ।
लु हो, अब चाहिँ नि जो कुरामा सुक्क सुत्नुपर्छ। यहाँ के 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 आएछ बहुत। आजको च्याटले चाहिँ एकदम कति हजारै कति हजार पुग्यो जस्तो छ, थाहा छैन।